असाध्यै व्यस्तताको बावजुद पनि अब हाम्रो लागि भनेर हेलो अमेरिकाको लागि छोटो समय छुट्याएर आइदिनु भएको छ। बिमला हमाल ठकुरी दिदी हुनुहुन्छ। अब न्युयोर्कमा एकदमै चर्चित, असाध्यै चर्चित, नम्बर 1 नै भन्नु मिल्छ नेपाली भान्साघरको प्रोपाइटर हुनुहुन्छ आफै, अब सञ्चालक होइन, अब ओनर, अब खटिराख्नु भएको हुन्छ, काम पनि गरिराख्नु भएको हुन्छ। अमेरिकामा आएर एकदमै मेहनत गरिराख्नु भएको छ अनि विभिन्न सङ्घ संस्थामा उत्तिकै समय दिनुहुन्छ, सहयोग गरिराख्नु भएको छ होइन। अब बिमला दिदीलाई नचिन्ने अब अमेरिकामा न्युयोर्कमा झन् खास गरेर कमै मान्छे होलान् होइन। दिदी समय थोरै निकालिदिनु भयो, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद बाबु भाइ। अनि हेलो अमेरिका हेरेर बस्नुहुने सम्पूर्णलाई म बिमला हमालको तर्फबाट नमस्कार, भाइलाई पनि नमस्कार।
हजुर नमस्ते दिदी।
अब हजुरले मलाई दिदीको दुःख सुख के रहेछ हिजोदेखिको भनेर सोध्न खोज्नुभयो, म पनि टाइम निकालेर आएको छु।
हजुर हजुर
अब हेरौँ भाइहरूसँग कुराकानी।
हजुर हजुर हुन्छ दिदी, त्यही त, धेरै धेरै धन्यवाद।
हजुर,
समय अब व्यस्त हुनुहुन्छ होइन, अहिले पनि भर्खरै काम सकेर आउनुभयो होइन।
व्यस्त त कति व्यस्त कति। हजुर हजुर,
त्यसै पनि धेरै मान्छेहरू चाहिँ व्यवसाय गर्नुभन्दा कामै गर्नु ठिक, बरु 8 घन्टा काम गऱ्यो होइन, 8 घन्टा काम गऱ्यो, अरू बेला ढुक्कै हुन्छ घुम्न यताउता भन्ने हुन्छ होइन। व्यवसाय गरेपछि त 24 घन्टा बिजी भइन्छ होइन दिदी?
टाइम हुन्न नि, 24 घन्टा बिजी भइन्छ।
हजुर 24 घन्टा बिजी भइन्छ होइन?
किनभने अब अलिकति टाइम निस्क्यो भने पनि यो टाइममा सपिङ गर्न जाने, अब कुन कुन सामान सकिएको छ त्यो लिन जाने।
हजुर हजुर है हजुर हजुर
अब म एक्लै छु नि त, त्यसरी मेरो टाइम जान्छ क्या।
त्यही त।
घुम्ने भन्ने त अब कहिले काहीँ यसो मात्रै हो।
यसो कार्यक्रममा कहिलेकाहीँ गइराख्नु भएको हुन्छ बाध्यताले है।
कार्यक्रम पनि बाध्यताले नआई हुन्न भन्ने कराउने। अब अस्ति पनि त्यहाँ एनआरएनको मिटिङ थियो, त्यहाँ पनि बोलाउनु भयो, सम्मान गर्नुभयो।
हजुर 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 दिदीले सम्मान त ब्याक टु ब्याक कति धेरै थापिराख्नु भएको छ होइन। त्यो सबै कुरामा चाहिँ आउँछौँ दिदी होइन।
हजुर
तर अहिले सुरुवात चाहिँ स्याङ्जाको ज्याग्दी खोलामा जन्मिनु हुर्किनु भयो होइन त, कस्तो सम्झिनुहुन्छ त्यो बाल्यकालको दिनहरू दिदी, कसरी बिते साँच्चै?
हजुर हजुर। म स्याङ्जा ज्याग्दी खोला गैरी भन्ने ठाउँमा जन्मेको हो।
हजुर
मेरो बुवा जिजु बुवाको नाम दलबहादुर हमाल, मेरो बुवाको नाम जोगबहादुर हमाल।
हजुर हजुर
अनि बाल्यकालमा अब त्यो बेला बुवाहरूले अलिकति छोरीलाई पढाउनु हुन्न भन्ने पनि थियो कि, त्यस्तो हाम्रो उतापट्टि थियो।
त्यो समयमा थियो नि।
त्यही पनि हाम्रो पढाउनु भयो मलाई, 10सम्म त हामी पढ्न पाइयो, अब जसोतसो पढियो।
ए होइन, अब तपाईँहरू हमाल हुनुहुँदो रहेछ, ठकुरी हुँदो रहेछ होइन।
हजुर हजुर।
ठकुरीहरू त्यतिखेर पनि अलिकति राम्रै खानदान ठिकै ठिकै कस्तो थियो तपाईँहरूको? नभए त शाहीहरू ठकुरीहरू त अलिक राम्रै थियो।
हाम्रो त त्यहाँ त हाम्रो जिजुबाहरू त राजै तुल्य भएर बसेको के ज्याग्दी खोलामा, धेरै धनी, जिजुबाको पालामा त धेरै धनी हामीहरू, काम गर्ने त्यो अति हुन्थ्यो त्यो बेलामा।
ओके हजुर हजुर त्यो बेलामा है।
अनि धेरै छ नि मलाई त्यो धान काट्ने मान्छे कति आउँथ्यो, रोप्ने कति आउँथ्यो।
ए सम्झना छ तपाईँलाई? ए
अनि हाम्रो घरमा 3-4 जना हली हुन्थ्यो, हली जोत्ने के। अनि गोरु घस्याउने अर्कै हुन्थ्यो, अनि गोबर यसो धेरै थियो क्या।
हलो जोत्ने काम गर्ने मान्छेहरू धेरै थिए है।
मलाई 2-3 जना याद छ। एउटा हाम्रो गाउरे बा भन्थ्यौँ हामीले, गाउरे बा भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि एउटा सेते नेवार दाई हुनुहुन्थ्यो, अनि धने काले के के भन्ने हुनुहुन्थ्यो, म सम्झिन्छु के।
हजुर हजुर ए तपाईँहरूलाई काम काम चाहिँ
अनि हामीले उहाँहरूले हामीलाई काखामा कन्डामा बोकेर हिँड्नुहुन्थ्यो कि, त्यो सम्झिन्छौँ कि हामी सानो हुँदाखेरि।
त्यतिखेर सानो हुँदाखेरि है। अनि बिस्तारै बढ्दै हुनुभयो, बढ्दै जानुभयो। कतिजना परिवार चाहिँ कतिजना सदस्य हुनुहुन्छ यहाँको?
मेरो मुवाले त 12वटा पाउनुभयो।
12जना।
12 जनामा हामी 8 जना थियौँ। अनि मेरो ठुलो दाई पनि बित्नुभयो, इन्डिया आर्मीको हुनुहुन्थ्यो, बित्नुभयो।
ए
भाउजू र दुईवटा भदा छ।
ए ए ठुलो परिवारमा जन्मिनु भएको छ है।
ठुलो परिवार, रमाइलो लाग्छ, रमाइलो।
ए है, सबैजना अहिले कोही स्याङ्जा कोही अमेरिका।
हजुर होइन, 3टा हामी अमेरिकामा छौँ, म र म लगायत दुईवटा बहिनी।
हजुर हजुर
मेरो मुवा पनि यहीँ हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
ए ओके ओके
अनि अरू माइली बहिनी पोखरामा छ, एउटा सानो भाइ काठमाडौँ छ, अनि साइला भाइ र साइला भाइ गाउँमा छ।
हजुर हजुर
राम्रो गरेर बसेको छ गाउँमा मेरो भाइले, खुसी लाग्छ।
ए ए ए ए के अरे त्यसै पनि स्याङ्जा बागलुङको चाहिँ अब ढुङ्गो पनि नाच्छ भन्ने एउटा भनाइ छ क्या स्याङ्जातिर बागलुङतिर चाहिँ
होइन, अब त्यो कलाकारै धेरै छ स्याङ्जामा।
हो है।
हजुर
दिदी पनि अब वर्षै पछि के भन्छ तिजको बेलामा तिजको गीतहरू निकालिराख्नु भएको छ होइन।
हजुर
तपाईँ यत्रो व्यवसाय गर्नुहुन्छ, एउटा कलाकार पनि हो होइन।
हजुर।
बाल्यकालको सम्झना, स्कुलतिर गीत गाउनुहुन्थ्यो, यताउता नाच्नुहुन्थ्यो, के थियो?
स्कुलमा हामी कार्यक्रम हुन्थ्यो कि,
हजुर
हाजिरी प्रतियोगिता यस्तो गीतहरू हुन्थ्यो नि, जे जे जसलाई जे आउँछ त्यही गर्ने भनेर मलाई गीत आउँथ्यो, गीत गाउँथेँ मैले।
हजुर हजुर। ए ओके। हजुर हजुर। गीत गाउनुहुन्थ्यो सानैमा? कस्तो कस्तो गीत गाउनुभएको सम्झना छ?
सम्झना त गीत त मैले धेरै गाएँ स्कुलमा, पुरस्कार पनि पाएँ।
पुरस्कारहरू पनि जित्नुहुन्थ्यो? हजुर।
वर्षै पछि फर्स्ट हुन्थेँ म लोकगीतमा स्कुलमा।
ए हो र? ए अँ अँ।
अनि एकचोटि त मैले म आफै गीत बनाउने क्या, बनाउने आफै गाउने।
हजुर हजुर, आफै गीत बनाउने आफै गाउने। हजुर हजुर।
एकचोटि अब घाँस काट्न जाँदा भोलि हामीले गीत गाउनु छ भनेर त्यो गीतै बनाएँ क्या मैले।
हजुर हजुर
बनाएको त कस्तो बनाएको छु भने, यो देश सानो छ, सानो देशमा गरिबको छानो छ, झऱ्यो सितारा पापी सरकारले पार्यो बितारा भनेर यो यस्तो यस्तो टुक्का गराएर मैले गीत गाएँ है।
हजुर हजुर
अनि यो देशमा जन्मिनु धिक्कार, विदेश गई गोलीको सिकार, झऱ्यो सितारा पापी सरकारले पार्यो बितारा, यस्तो यस्तो भनेर मैले गीत गायो। अनि त्यहाँ सबैले हुटिङ गर्यो है।
हजुर
अब त्यो बेला त पहिला पहिला लाउरे आउँछ नि त गाउँमा टेप बोकेर, अनि लाउरेले त्यो टेपमा गीत खुब रेकर्ड गर्नुभयो कि।
हजुर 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 हजुर
अनि भोलिपल्ट हाम्रो एउटा गोविन्द सर हुनुहुन्थ्यो, सरले मलाई के भन्नुभयो भने, तैँले गीत त राम्रो गाइस्, फर्स्ट पनि भइस्, अनि तर यो पञ्चायतकालमा यो गीत गाउन पाइन्न नि भन्नुभयो क्या।
हजुर। अँ
हो त्यो छेड मलाई अहिले पनि बिर्सिन्न कि मैले त्यो छेड।
अँ, हो है, डर लाग्यो होला।
त्यो डर लाग्यो नि त बच्चा बेला त्यस्तो होइन,
है, कति वर्षको हुनुहुन्थ्यो लगभग?
त्यस्तै थियो होला 12 15 12 13 यस्तै होला।
है, त्यतिखेर त्यही त अब पञ्चायती व्यवस्थामा कस्तो गीत गाउने कस्तो गीत नगाउने, त्यही थाहा।
के थाहा छ है हामीलाई त। अब विदेशमा, अब इन्डियामा लाउरे भएको छ, मरेको छ होइन, जम्मू काश्मीर लडाइँ भएको थियो, त्यो हामीले सुनिराखेको।
हजुर, जम्मू काश्मीरमा लडाइँ भइरहन्थ्यो। हजुर।
अनि त्यो त्यही सम्झनामा अनि गीत आयो कि भन्ने गाइदिइहालेँ।
हो है, त्यतिखेर त्यही पञ्चायती व्यवस्थामा त कति गाह्रो थियो जस्तो।
मभन्दा अझ नि साह्रै गाह्रो नि।
हजुर
अनि मभन्दा सेकेन्ड हुने बहिनी साथी थियो कि मेरो, माया भन्ने साथी, उहाँले भने राम्रो गाउनुभयो, के अरे मायालाई लाली सुहाउने इन्द्र कमल फुल भनेर त्यस्तो गाउनुभएको थियो।
हजुर।
उहाँ सेकेन्ड हुनुभयो, म फर्स्ट भएँ कि।
अँ अँ
तर मलाई त्यो सरले भोलिपल्ट त्यसो भनेको भएर त्यो गीत मलाई अहिले पनि कण्ठै याद छ कि मलाई, त्यसरी मेमोरी यहाँ बस्यो कि मेरो।
अँ है। हो है, एकदम डर लाग्थ्यो त्यतिखेर।
डर लाग्यो कि, डर भयो भने मान्छेको कुरा धेरै कुरा मनमा बस्दो रहेछ के, त्यस्तो हुँदो रहेछ।
मनमा बसिरहन्छ, दिमागमा बसिरहन्छ। ए
गीत त कति गाइयो। अनि फेरि पछि हाम्रो राजेन्द्र लम्साल हुनुहुन्छ क्या, हाम्रो ज्याग्दी खोलाको दाइले पहिला ज्याग्दी खोलाको किनारै बसेर बल्छी खेलेर बल्छी खेलेर जाउँला माछी मारेर फुर्लुङ भरेर भन्ने गीत पनि गाउनुभयो उहाँले रेडियो नेपालमा।
हजुर हजुर।
अनि दाई मार्फतै हामी रेडियो नेपालमा पनि पछि रेडियो नेपालमा पनि मैले गीत गाउने मौका पाएको थिएँ, गाएँ। अनि हामी दाई हामी भएर हामी एभ्री इयर गाउँमा अब घर कसको घर भत्किएको छ त्यो घरमा बच्चाहरूलाई लिएर गएर नाच सिकाएर अनि एक महिना रिहर्सल गरेर अनि हामी नाच निकाल्थ्यौँ कि।
हजुर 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 हजुर। ए के दसैँ तिहारमा कि कतिखेर?
जस्तो हिउँदोमा माया सकाती होइन, अनि 15 पुस यस्तो हुन्छ नि, अनि यस्तो बेला बनाएर हाम्रो फेरि ज्याग्दी खोलाले फाँट छ क्या, बारीसम्म छ, त्योसम्म बारीमा स्याउलाले स्याउला जति ल्याएर बारेर कोठा बनाएर त्यहीँ सबै स्टेज बनाएर त्यसरी देखाउँथ्यौँ क्या।
त्यस्तोहरूमा नाचहरू निकाल्ने चलन थियो। ए है,
त्यो बेला अब क्यामेरा स्यामेरा केही छैन,
केही छैन, कसैले खिच्दैन होइन।
खिच्दैन, भिडियो छैन। तर एक दुईवटा फोटो त पछि अनि त्यो रातभरि त्यो गरेर सकेर अनि फेरि हामी पिकनिक खान जाने खसी लिएर।
हजुर। त्यो पैसा आएर पैसा आउँछ कि उठाएर?
पैसा त अब आफू आफै गर्ने हो, अनि आफ्नो आफ्नै हुन्थ्यो कि त्यहाँ बाख्रा साख्रा खसी सबै घरमै हुन्थ्यो, त्यो लिएर गयो काटेर खायो।
ए ए ए
अनि एउटा फोटो रहेछ क्या मलाई मेमोरी, अहिले हाम्रो प्रधान पञ्च है पहिला उहाँ बित्नुभयो, बित्दाखेरि त्यो एउटा फोटो थियो कि मैले, हामीले त्यो कार्यक्रम सकेर पिकनिक खान जाँदा भन्ने गाउँको सबै बोलाउँछ नि त, अध्यक्ष सबैलाई बोलाउने, बोलाएर खाना खाना दिँदाखेरि त्यो मैले खाना दिएको फोटो रहेछ कि मसँग।
हजुर, प्रधान पञ्च। हजुर हजुर हजुर।
अनि कस्तो मेमोरी अहिले मलाई त्यो एउटा फोटो कस्तो सम्झना कहाँबाट आएछ भन्छु कि।
ए ओके ओके। दिदी, अनि कति वर्षको उमेरमा अनि गाउँ छोड्नु भयो त?
त्यो
कति वर्षसम्म बस्नुभयो गाउँघरमा?
गाउँमा त म त पछि म वालिङ पढ्न आएँ।
हजुर।
हाम्रो जगदीशबाट वालिङ त्यही 2 घन्टा जति लाग्छ कि। वालिङ आएर बसेँ म, पछि वालिङ आएर वालिङ फुलबारीमा पढेँ, अनि वालिङमा बिजनेस गरेँ, वालिङमै बिहा भयो, त्यहीँ हुर्क्यो।
हजुर। वालिङमै उतिखेरै व्यापार गर्नुहुन्थ्यो?
पहिला मेरो कजनको बिजनेस थियो क्या, अनि त्यहीँ बसेर म पढेको।
ए ओके ओके। ए त्यहाँ
वालिङ फुलबारीमा मैले पढेको।
ए ओके ओके। अनि त्यहीँ बिजनेसमा त्यहीँ सघाउनुहुन्थ्यो? ए अनि
सघाएर बस्थेँ। अनि पछि बिहा भएपछि अनि उद्योग खोलेँ, उद्योग थियो मेरो श्रीमानको काठको उद्योग।
ए ओके ओके।
अनि त्यो उद्योगमा पछि म बिहा भएपछि मैले सिसा प्लाइबोर्ड खोलेँ।
ए गाउँघरको अब तपाईँ त्यतिखेर अब 14-15 वर्ष हुँदाखेरि होइन, मिल्ने साथीहरू चाहिँ अब सम्झिनु भयो भने कसलाई सम्झिनुहुन्छ?
म त मिल्ने साथी भनेको मेरो केटी साथी नै हुन्थेन।
ए हो।
गाउँमा मेरो माइली बुवाको छोरा दाइ हुनुहुन्थ्यो, अनि मामाको छोराहरू गाउँमा।
ए
अनि अब दिदीबहिनीहरू त मेरो माइली बुवाको छोरीहरू फुपूहरू हुनुहुन्थ्यो। अनि म धेरै छुची, उनलाई मैले पिट्ने कि धेरै, म धेरै छुची छु कि सानोदेखि, कसैले पनि त्यति मन पराउँथेन मलाई।
ए अँ ए ओके ओके ओके। अँ अँ
मैले मेरो फुपूहरूलाई, मेरो माइली बुवाको छोरीलाई म धेरै पिटेको छु क्या, छुच्ची।
ए छुच्ची है। अँ
अनि उनीहरूले अहिले पनि मलाई कुरा गर्छ क्या, तैँले कस्तो गर्थिस् हामीलाई भन्छ क्या मलाई।
अँ
म छुची, मेरो साथी नै छैन।
अँ
साथी छैन भन्दा स्कुल पढ्दाखेरि मेरो एउटा साथी थियो, दुईवटा साथी थियो मेरो, त्यो दुइटै बित्यो कि।
ए
दुईवटा एकदम मिल्ने साथी थियो मेरो स्कुल पढ्दा, एउटा लक्ष्मी लम्साल अनि एउटा ढाकामाया थापा भन्ने थियो।
अँ अँ
अनि ढाकामाया थापालाई सर्पले टोकेर मऱ्यो 6 कक्षामा पढ्दाखेरि।
अँ Okay okay okay.
अनि लक्ष्मी भन्ने साथीको त्यो धेरै सास गनाउँथ्यो कि, अनि मैले भन्थेँ तिमीले बुरुस किन गर्दैनौ भनेर, मैले गरेको भन्थेँ, तर उसको भित्र के भएर रहेछ थाहा भएन कि।
अँ अँ ए
अनि पछि त्यो आन्द्रा के भएर बित्यो कि।
ए भित्रभित्र फोक्सोहरू के के कुही बिग्रिसकेको थियो होला।
क्लासमा ऊ मसँगै बस्न खोज्थ्यो होइन, मसँग बस्थ्यो, तर उसको त्यस्तो प्रब्लम थियो कि।
अँ ए
यो दुइटा साथी थियो मेरो एकदम, दुइटै गयो,
मिल्ने साथीहरू चाहिँ। ए ए बिस्तारै अब वालिङ आउनुभयो, त्यतै भिनाजुसँग बिहा भयो होइन?
बिहा भयो।
ए
अनि गाउँमा त म त सानैदेखि कस्तो भन्ने अब आफैलाई गाउँमा अब पढाइ के अरे जाँच हुन्छ नि,
हजुर
असार के अरे मङ्सिर पुसमा त ठुलो जाँच हुन्छ नि। अनि त्यो बेला हामी सबैजना जम्मा भएर पढ्थ्यौँ कि।
हजुर हजुर।
अनि त्यहाँ राति चोर हिँड्ने, त्यस्तो काम पनि गर्ने हो केटाकेटीमा।
ए अँ केटाकेटीमा अँ के चोर्नुहुन्थ्यो?
गाउँमा कसले उखु काटेर राखेको छ, उखु चोरिदिने, भोगटे चोरिदिने राति राति।
अँ राति राति? ए अनि बाबा आमाले कराउनु हुँदैन थियो राति हिँड्दाखेरि त्यसरी?
त्यही नि मलाई मुवाले गाली गर्नुहुन्थ्यो कि, गाली गर्ने।
अँ
अनि एक दिन त हामीले धेरै नै उखु चोरेर ल्याएर राखेको छ क्या, भोलिपल्ट बिहान भाइ बहिनीले निकालेर खाइराखेको।
अँ भाइ बहिनीले? ए अनि देखेर कराउनु भयो होला।
घर आउनु भयो गाली गर्नुभयो, राति थाहा नपाउने नि त, हामी अब कोठामा पढेर बस्ने।
अँ त्यस अँ अँ
अनि त्यहाँबाट त्यो विराम गर्न मन लाग्ने के, त्यो के हो त्यस्तो बेला होला।
अँ
तर मेरो माइली बुवाको छोरा दाई हुनुहुन्थ्यो कि, त्यो दाई बित्नुभयो, इन्डियाको आर्मी हुनुहुन्थ्यो।
त्यतिखेर समय पनि त्यस्तै थियो।
त्यो दाईसँग त मेरो धेरै कुरा मिल्थ्यो कि, मैले जे भनेको पनि मान्ने, दाइ आज यहाँ जाऊँ है भन्यो मान्ने।
ए अँ अँ
अनि एकचोटि मैले लिएर गएँ कि उनीहरूलाई गाउँतिर गएँ।
अँ अँ
अनि एउटा घरमा भोगटे थियो, म भोगटेतिर माथि गएँ, उनीहरू भागेछ कि, म रुखमाथि, उनीहरू भागे।
ए तपाईँ रुखमाथि? ए छोरी मान्छेहरू त त्यो माथि त त्यति साह्रो चढ्दैन नि, तपाईँ चढिदिने है?
त्यस्तो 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 म त चढ्छु नि, कत्रो कत्रो रुखमा चढेर घाँस झार्छु म।
ए है, उहिले गाउँघरमा।
गाउँमा
ए अब अहिले त आजभोलि केटाकेटीलाई त यस्तो कुराहरू सुनायो भने एकादेशको कथा हुन्छ, त्यही त।
थाहै छैन, कथा हुन्छ अहिले त, थाहै छैन।
त्यतिखेर अब गाउँघरमा अब समय पनि त्यस्तै थियो होइन, मान्छेहरू पनि त्यस्तै, बुद्धि पनि त्यस्तै आउने।
त्यस्तै बुद्धि पनि त्यस्तै, त्यो विराम गर्न मन लाग्ने कि, यस्तो गरौँ है भने गरौँ गर्ने पछाडिको।
त्यो त्यही त, बिछ्याइ गऱ्यो नराम्रो होइन, के के चोरी गऱ्यो फुटाइ गऱ्यो।
त्यो अहिले मैले किन त्यस्तो गरेँ होला भनेर सम्झना के त्यस्तो।
तर अब केटाकेटीमा गरिहाल्यो, सबैले गर्छन्, तपाईँले हामीले मात्रै होइन, सबैले गर्छन् होइन,
तर मेरो लेभलको कसैले गर्दैन के, त्यो त म मात्रै हो साह्रै छुची मिठाई गर्ने।
गर्दैन है, एकदमै मिठाई गर्ने है।
फेरि मैले भनेपछि मान्नै पर्ने त्यो दाइहरू फेरि बिचरा।
है भाइ बहिनीहरू कतिको पिट्नु भयो त?
भाइ बहिनी म त्यति पिटिनँ, कहिले काहीँ नमान्दा त पिट्न पऱ्यो। मैले सानो गरेँ, भाइ बहिनी त्यति पिटिनँ, माया लाग्थ्यो कि बुवा बितेर जाने भयो, अब यो भयो माया लाग्ने भाइ बहिनी।
अरूसँग चाहिँ झगडा गर्नुहुन्थ्यो साथीहरूसँग चाहिँ भाइ बहिनी है।
भाइ बहिनी त मैले पिटिनँ, भाइहरू त मैसँग सुताएर हुर्काएको हो, मेरो सानो भाइ त मसँगै।
बुवा बितेपछि अनि कतिको सङ्घर्ष भयो?
बुवा बितेपछि त अब धेरै सङ्घर्ष भयो।
कति वर्षको हुनुहुन्थ्यो बुवा बित्दाखेरि?
15
15 वर्षको है। ए त्यो त सानो उमेरमा बुवा आमा बित्दाखेरि त अब सबै कुरा सक्यो जस्तो लाग्छ होइन?
मेरो मुवालाई अब त्यो बेला त्यसपछि त्यो पढ्ने दिमाग पनि के हुँदो रहेछ क्या, स्कुल जाने है। अनि मेरो आमाले के गर्यो होला, आमा नभयो भने के गर्ने होला, यस्तो त्यो सोचाइ आउने अनि डर लाग्ने कि त्यस्तो हुन्थ्यो।
त्यस्तोहरू आउने है। हो हो हो, बाउ पनि
बुवा नभएपछि त्यो के सबै गयो सकियो जस्तो हुँदो रहेछ कि।
त्यस्तो हुन्छ है, त्यो एकदम गाह्रो हुन्छ। त्यही त, केटाकेटीमै अभिभावक गुमाउँदाको पीडा त्यो जसले गुमायो उनीहरूलाई मात्रै थाहा हुन्छ होइन, कस्तो गाह्रो हुन्छ त्यो।
उसलाई थाहा हुन्छ, गाह्रो हुन्छ, गाउँघरमा त धेरै गाह्रो हुन्छ।
बिस्तारै अब ठुलो भएपछि त बाबाआमा बित्नु भयो भने पनि अब बित्ने चोला हो, मरिजा एक दिन सबैले मर्नुपर्छ जस्तो लाग्छ।
मरिजाने चोला हो होइन, सबै अब परिपक्वता आएर सबै कुरा भएपछि त बित्ने हामी पनि मर्ने भन्ने हुन्छ नि त, हुन्छ नि त।
जस्तो लाग्छ। केटाकेटीमा त एकदम गाह्रो लाग्छ त्यो त।
अब सानो भयो सबै सानो सानो त घरभरि, ठुलो भन्ने कोही पनि छैन।
हजुर।
म र दाई, अब दाई पनि अलि अलि सिधा हुनुहुन्थ्यो कि हाम्रो दाई पनि।
ए ए ओके ओके। आमाले गरेको सङ्घर्षहरू कतिको याद आउँछ?
मेरो आमाले त धेरै सङ्घर्ष गर्नुभयो, म धेरै याद आउँछ।
धेरै गर्नुभयो, धेरै दुःख गर्नुभयो।
त्यही भएर मलाई मेरो आमालाई सुख दिएर पाल्न पाम भनेर भन्थेँ कि, सोच्थेँ कि त्यस्तो मैले, तर अहिले त्यो सोच जस्तै भएको छ मलाई।
ए ओके, बा छ है।
अहिले मेरो मुवा यहीँ मसँग हुनुहुन्छ,
कति वर्षमा हुनुहुन्छ अहिले?
अहिले 83 पुग्नु भयो होला, 79 सालको हो।
आमामा है, 83 वर्ष है। ए अहिलेसम्म अब ठिकै हुनुहुन्छ, बसिराख्नु भएको छ।
मसँगै हुनुहुन्छ।
कति वर्ष भयो अमेरिकामा यहाँ राखेर बस्नुभएको
8-9 वर्षै भइसक्यो।
है? बस्नुहुन्छ घरमा आनन्दै?
सबै काम गर्नुहुन्छ, मेरो कपडा धुने, सबै खाना पकाउने आफै, सबै आफै भयो।
ए
मैले अहिलेसम्म एक छाक खाना पकाएर खुवाएको छैन, आफै हो, पुरै आफै हो।
ए हो, आफै गर्नुहुन्छ है यो उमेरमा पनि? ए
त्यही हो, मलाई अमेरिका छोडेर हिँड भनेर रात दिन गराउनुहुन्छ।
ए है, नेपालमै।
म अमेरिका छोडेर गयो भने बल्ल खुसी हुने अरे, नै भने यहाँ के गरेर बसेको अरे, किन बसेको अरे, जम्मै तँलाई लुट्न आउँछ यहाँ अरे, त्यस्तो बोल्नुहुन्छ।
कति वर्ष दिदी, कति वर्ष भयो अमेरिका बस्नुभएको?
म त 20 वर्षै हुन लाग्यो।
20 वर्ष भयो है। यो भान्साघर तपाईँ यतापट्टि अहिले चलाउनु भएको छ, पहिला यहाँदेखि उता पछाडिपट्टि थियो नि होइन?
पछाडिपट्टि थियो, पछाडिपट्टि खोल्यो 2015मा खोलेको नि त उता पछाडि।
कति वर्ष चलाउनु भयो? हजुर हजुर।
खोल्दाखेरि अब 2 वर्ष त पार्टनरहरू चलायो, कहिले बन्द गर्ने, फेरि आएर भाडा तिरेर खोल्न पर्ने, त्यस्तो त्यस्तो भयो।
अलि ठाउँ पनि अलि साँघुरो साँघुरो त्यति राम्रो थिएन। यतापट्टि तपाईँको एकदमै भत्तै राम्रो पिकअप लियो नि होइन र?
साँघुरै थियो। यतापट्टि त भयो, यतापट्टि अब ठाउँ फराक पनि भयो कि, फराक भयो, बाटोको छेउ पनि भयो।
यतापट्टि आएपछि त अनि फेरि बाटोको छेउमा पनि त्यो मेन
तर लोकेसन त उताकै राम्रो हो नि, उतातिर त अब सिटिङ बस्ने ठाउँ भएन कि,
उताको राम्रो हो। त्यो त माथि सानो थियो होइन तल।
अब माथि त बस्ने ठाउँै छैन भने पनि भयो। तर तल चाहिँ अब बेसमेन्ट सेन्ट आउने कि,
ए
अब फोन गर्छ गोराहरूले है, टेबल बुक गर्छ, तल टेबल बनाएर राखिदियो, अनि बाटो झर्ने बेलामा त ओ my God भन्छ, अनि फर्किन्छ।
बेसमेन्टमा गन्धहरू त्यो बेसमेन्टमा अलिक त्यस्तै हुन्छ होइन।
त्यस्तो भयो नि त, कति कस्टमर फर्क्यो नि त त्यसरी।
ए ए अहिले त धेरै राम्रो छ तपाईँको होइन?
अहिले धेरै राम्रो छ, अहिले त धेरै राम्रो छ। अहिले त अब आज पनि चुनाव छ, अनि त्यहाँ गोराले पुरै हल बुक गरेर बसिरहेको छ।
ए दिदी, तर गाह्रो त गाह्रो छ नि व्यवसाय सञ्चालन गर्नु है।
अहिले त उनीहरू धेरै गाह्रो छ नि, धेरै गाह्रो, भन्न सजिलो हो नि मान्छेलाई भन्छ नि।
भन्दाखेरि कोही मान्छेले पैसा कमायो भन्छन् होइन, मान्छेले यस्तो चलेको छ भन्छन्, तर
यस्तो हो कि मान्छेलाई के हुन्छ भने त्यो जुनलाई फुल्न पनि त कति टाइम लाग्छ भन्नु त, सबैले फुलेको जुन देख्छ नि त होइन, त्यो जुन भरिलो भएर आउँदाखेरि कति दिन लाग्यो ल भन्नु, त्यो सोध्दैन नि मान्छेले।
हो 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 देख्छ। हजुर हजुर। हो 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 हो, नक्सा मात्रै हुन्छ पहिला त होइन, बिस्तारै बिस्तारै त्यता।
कति टाइम ल भन्नु त, अनि त्यो सोध्दैन कि मान्छेले, हो फुलेपछि हो हो भन्छ कि।
हजुर हजुर।
त्यो भनेको ठिकै हो, अब हाम्रो सङ्घर्ष हामीसँग छ होइन,
त्यही त, तर अब सजिलो छैन यहाँ।
अब
अब यहीँ वरिपरि नेपालीहरूको 30-35वटा भन्दा धेरै छ होइन रेस्टुरेन्टहरू।
छैन, छ छ
त्यसमा पनि कम्पिटिसन गर्नु पर्यो, राम्रो होइन, राम्रो खानु पर्यो, सफा खाना दिनु पर्यो होइन।
गाह्रो गर्नु पऱ्यो, सफा दिनु पऱ्यो। अब बेला बेलामा हेल्थ आएर कति निचेर्छ,
चेक गर्छ, तल माथि सरसफाइ राम्रो गर्नु पर्यो होइन।
सबै गर्नु पऱ्यो।
यहाँ त फेरि हेल्थले अब
एउटा मुसा देख्न हुन्न, एउटा साङ्ले देख्न हुन्न।
बन्द गरिदिइहाल्छ कति दिन होइन।
यहाँको थोत्रो घरमा मुसा र साङ्ले हुँदा केही हुँदैन।
एकजना कमला गुरुङ कि कमला पनि हुनुहुन्थ्यो है हाम्रो नेपाली व्यवसायी उता म्यानहटनतिर, तपाईँले चिन्नुभयो चिन्नु भएन? कमला गुरुङ कि थकाली हुनुहुन्थ्यो, उहाँको राम्रै चलिरहेको थियो, गौचन थकाली है।
कमला दिदी गौचन
उहाँको अहिले बन्दै भयो नि होइन, हेल्थले बन्द गरिदियो भनेर सुन्थेँ मैले अलि पहिल्यै।
छैन अरे, बन्द भयो।
उहाँको पनि राम्रो गरिरहेछ भनेर पत्र पत्रिकामा त निकै पहिला पहिला त उहाँको पनि आएको थियो नि।
दिदीको राम्रै थियो पहिला यहाँ 60 के अरे 72मा हुँदाखेरि त।
त्यहाँ थियो, अनि पछि म्यानहटन पनि खोल्नुभयो होइन। पछि त्यहाँ सरसफाइ हेल्थको प्रब्लमहरू के के आयो, त्यही त त्यो समस्या छ। यहाँ त हेल्थले त फेरि 15-20 दिन एक महिना बन्द गरिदिन्छ होइन, त्यो बन्द भएपछि त।
त्यो त उनीहरूले बन्द गरेर जान्छ के अरे, के के भन्छ नि त, यो बनाऊ यो बनाऊ भन्छ नि, अनि त्यो बनाएर फिक्स भएपछि बल्ल गएर रिक्वेस्ट गर्ने हो।
रिपोर्ट गर्ने अनि आएर ए
अनि आउँछ फेरि उनीहरू उसले भने जस्तो भएन भने फेरि बन्द गर्छ,
ए फाइनहरू पनि तिर्नुपर्ने होला, पैसाहरू पनि है।
फेरि पर्छ नि त।
सङ्घर्ष धेरै छ भित्र
अब यहाँ बिजनेस गरेर मेरो भन्न पर्दैन के, माथिबाट चल्ने हो।
है।
उनीहरू आउँछ, कति बेला आउँछ के थाहा हुन्छ नि।
के अरे यो बिजनेसको सिलसिलामा नि दिदी, अब त्यही त यहाँले भन्नुहोस् त, धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै पापड बेल्नु भएको छ 2015देखि यहाँसम्म आउँदाखेरि होइन। कहिलेकाहीँ एकदम गाह्रो भयो, यो कति दुःख गर्नु छोडिदिउँ जस्तो लागेन कि?
लाग्दैन।
लाग्दैन है?
त्यो त आफूले जति आफूले सङ्घर्ष गरेको छ नि, यत्रो त गऱ्यो अब किन छोड्ने भन्ने हुन्छ कि,
हजुर। ए है।
यत्रो गरिसक्यो किन छोड्ने भन्ने आँट आउँछ कि। त्यस्तो हिम्मत त हार्दैन मलाई, त्यस्तो त हिम्मत हार्ने यस्तो गरे यसो हुन्छ कि भन्ने त मलाई त्यस्तो आउँदैन।
अहिले त हार्नु है हो है। अलिक सानैदेखि व्यापार गर्ने भएको भएर कि
म के छु भने गर्ने भनेपछि गर्ने, म कसरी भनेको मान्दिनँ कि म।
है
अब अहिले मेरो मुवाले मलाई बेचेर हिँड कि हिँड, आज हिँड भोलि हिँड भन्नुहुन्छ।
भन्नुहुन्छ है। त्यो त उहाँहरूको भन्नु,
अर्काको देशमा किन बस्ने हो यस्तो तैँले उहाँ पनि गरेको पहिला, त्यहीँ पनि गर्न सक्छ, किन यहीँ फेरि त्यही गरे हुन्छ भन्नुहुन्छ कि।
नेपालमै गएर गरौँ यता त भन्नुहुन्छ।
मैले उद्योग चलाएँ नि त 14 वर्ष
बाबुआमा त सधैँ नै अब बाबुआमाले त भन्ने त्यसै नै हो। यहाँ कसैको पनि बाबाआमा यहाँ मन पराउनुहुन्न, किनभने उहाँको अब आधाभन्दा पुरै अलमोस्ट सबै जिन्दगी उतै बितेको हुन्छ नि त, गाउँघर हावापानी।
भन्ने त्यही हो, मन पराउनुहुन्न त्यही त नि। अनि मैले भन्छु जानु नि त जानु, हजुर बस्नु नभन्ने
उहाँ फेरि उहाँलाई हेर्ने रेखदेख गर्ने मान्छे छैन होला,
छैन नि त। त्यही त भाइ बुहारीहरू
सबै आफ्नो व्यस्त, उनीहरूको नानी केटाकेटी हुनुहुन्छ होइन।
व्यस्त हुन्छन्। अब जति राम्रो गरे राम्रो भए पनि सासूलाई बुहारी नै हुँदो रहेछ, बुहारीलाई सासू नै हुँदो रहेछ होइन।
हो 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 हो, त्यसले गर्दाखेरि गाह्रो हुन्छ है।
अर्काको छोरी अर्काकै हुँदो रहेछ कि।
भिनाजु चाहिँ अहिले कहाँ हुनुहुन्छ अनि? उतै
बिराजु अहिले पोखरामा
पोखरामा हुनुहुन्छ है। के व्यवसाय गरेर बस्नु भएको छ?
छैन, अहिले केही पनि छैन।
ए हो, त्यतिकै बस्नुहुन्छ। ए अनि केटाकेटीहरू त दिदीको?
मेरो छोरी छ क्यानाडामा, अहिले पढ्दैछ, ए डक्टर लाइनको गर्दैछ।
ए ए ए
अनि छोरा युएनमा काम गर्दैछ, अहिले नेपालतिर छ।
ए भनेपछि सबै हुर्किसक्यो। दिदीलाई अब ढुक्कै छ यसो आमासँग यसो बस्न यताउता गर्न मात्रै हो होइन। त्यस्तो साह्रो अब केटाकेटीहरू के गर्लान् कसो गर्लान्,
हुर्क्यो अब, त्यसो छैन छैन। छोरा त म 3 वर्ष छोरा आएको त, छोरी छोडेको 3 वर्षमा, छोरा 5 वर्षमा,
3 वर्षमा छोडेर आउनुभयो है। तर पनि अब लामो समय यता बसे पनि कर्तव्य त गरिराख्नु भयो होला नि त, पढाउने, उहाँहरूलाई हुर्काउने बढाउने होइन, त्यो त गर्नु परिहाल्यो नि होइन।
त्यो त सबै गर्छु मैले।
अहिले अब राम्रो राम्रो ठाउँमा पुगिसकेको छ।
त्यो त आफूले आफू भएन भनेर बिर्सेर बस्ने त कहाँ हुन्छ त्यसो।
ए है,
म त मेरो भाइ बहिनी छोरा छोरी बुढा, अनि मेरो बुढाको अर्को बुढी हुनुहुन्छ, उहाँ सबै मिलाएर राखेको छु मैले, सबै आफ्नो ठाउँमा हुनुहुन्छ।
ए हो, ए उहाँहरू पनि कहाँ पोखरामा सँगै हुनुहुन्छ?
पोखरा पोखरा अहिले सब
ए उहाँहरू सँगै बस्नु भएको छ। अनि त्यतापट्टि पनि भाइ बहिनीहरू होला? ए के अरे नानीहरू?
दुइटै जापान छ। अनि नाति र नातिना वहीँ पोखरामा छ,
ए दुईजना जापान। ए भनेपछि ए परिवारहरू सबै हुर्किसकेका छन्।
टोकियोमा छ दुइटै सबै।
अब के छ त दिदी, अनि अब यत्रो कम्पिटिसन छ यहाँनिर होइन, कहिलेकाहीँ महसुस हुन्छ नेपाली मोमो पसलहरू यति धेरै छ हो, तपाईँ आफ्नो धुन आफ्नो लाए
कम्पिटिसनले मलाई केही पनि गर्दैन। अह, मलाई कसैको कम्पिटिसन गर्छ मलाई डरै छैन कि, म डर लाग्दैन कि मलाई। अब कम्पिटिसन कसले गर्ने मसँग
है?
ल भन्नु त। अब अहिले मसँग नेपाली मात्रै कस्टमर आउँदैन,
गोराहरू सबै, इन्डियनहरू सबै।
सबै अल कन्ट्रीको आउँछ, अल कन्ट्रीको।
हो हो हो।
हिजो पनि कताबाट आएको भन्दै थियो कि नामै नसुनेको देश, त्यहाँबाट आउँदै थियो।
ए अनि दिदी जस्तो यहाँनिर अब मोमो टेस्टिङ कम्पिटिसन हुन्छ नि त होइन, कन्टिन्यू कतिपल्ट जित्नुभयो यहाँले?
हजुर हजुर, मैले 5 पटक जितेँ।
5 पल्ट कन्टिन्यू होइन।
हजुर,
अनि यसपालि पनि अब जित्नुभयो
ट्राई यसपालि जितेँ मैले, अब फेरि अब आउँछ ट्राई गर्छु।
त्यो बेल्ट हो है।
हजुर,
के खासमा चाहिँ होइन, अरूभन्दा चाहिँ दिदीको मोमोमा चाहिँ के फरक छ जस्तो लाग्छ, भन्नु मिल्छ कि मिल्दैन?
अब भन्न मिले पनि नमिले पनि
कसरी चाहिँ तपाईँको मोमो चाहिँ अरूको भन्दा चाहिँ मिठो? यत्रो 30-35वटा मोमो बेच्ने अरू पनि पसल छन् होइन, दिदीले नै त्यत्रो कन्टिन्यू फेरि 5-5 पल्ट जित्नुको राज चाहिँ के छ त्यहाँ?
छ। मैले मोमो पनि धेरै छ नि मेरो क्वान्टिटी, 11 जति छ मेरो मोमो
11 टाइपको फरक प्रकारको ए भेराइटिज तपाईँको धेरै छ।
टाइपको सबै छ, भेराइटी सबै छ,
ए भेराइटीले पनि होला सायद अलिकति।
भेराइटी पनि होला भन्छु।
ए कन्टिन्यू 5 पल्ट जितिदिनु भयो
जितेँ।
है, बेल्ट नै राख्नु भएको छ होइन।
हजुर।
दिदीको खानाको चर्चा होइन विश्वव्यापी छ, न्युयोर्क टाइम्सले पनि कभर गरेको थियो होइन, न्युयोर्क टाइम्सले पनि
न्युयोर्क टाइमले दुईचोटि, तिनचोटि आयो न्युयोर्क टाइममा।
दुईचोटि है। हजुर।
एकचोटि त मेरो आफ्नो बारेमा लेखेको छ, दुईचोटि खानाको आयो।
तपाईँको सङ्घर्षको तपाईँको बारेमा।
हजुर
ए 20 वर्ष अब यत्रो बस्दाखेरि अब लाइफमा उतार चढाव त आयो होला नि त, यो बिजनेसभन्दा बाहेक अरू बेला आएको छ गाह्रो भएको हुन्छ नि, फाइनेन्सियल मान्छेलाई समस्या परेको समय पनि त होला नि त,
हजुर हजुर। त्यो त अब दुःख गरेपछि समस्याहरू त धेरै आउँछ नि, समस्या आफूले समाधान गर्दै जाने हो कि।
आउँछ है। सबैभन्दा गाह्रो चाहिँ तपाईँलाई अहिलेसम्म यत्रो 20 वर्ष बसाइमा होइन, मलाई अमेरिकामा यतिखेर यहाँ चाहिँ एकदम गाह्रो भएको थियो भन्ने क्षण छ?
गाह्रो त मलाई के भएको थियो भने एकचोटि एभ्री महिना भाडा बढाइदिने के।
भाडा बढाइदिने है,
पहिला पहिला उतापट्टि गर्दाखेरि
हरेक महिनै भाडा बढाइदिने, निस्केर जाओस् भनेर होला नि।
अब उतापट्टि गर्दाखेरि त अब पार्टनरमा गरेको हो नि त, तर उनीहरूले लिजमा मेरो नाम नराखेको रहेछ क्या, नराखेको छ।
हजुर हजुर। ए
अनि पछि रेस्टुरेन्ट बन्द भयो, खोलेँ मैले, चलाएँ। अनि त्यसपछि लिजमा नाम नभएपछि त्यसले लागु भयो क्या, त्यो जहिले भाडा जानु गरे पनि बढाएरै माग्छ कि।
ए त्यस्तो है।
बढाउँदै तिर्दै गरेँ मैले, ठिकै छ अब यत्रो गरिसकेपछि म छोडेर कहाँ जाने होइन, नाम त चलिसक्यो, ए छोडेँ, नाम त भइसक्यो, ए छोडेँ अरे भन्दाखेरि नराम्रो हुन्छ।
नेपाली भान्साघर भनेर नाम त संसारभरि चलिसक्यो। हजुर
अनि त्यो भएर पनि मैले छोडिनँ क्या, छोडिनँ।
हजुर
त्यसलाई मैले पैसा कमाएर दिएँ तिरेँ, क्यास पनि नलिने, चेक पनि नलिने, मनी अर्डर गर्नुपर्ने।
है। अनि के दिनुपर्ने? ए
राति 12 बजे काम छुटेर मेरो कुक भाइ म अनि अरू कोही खाना आएको स्टाफलाई लिएर गएर 76मा लाइन बसेर मनी अर्डर बनाएर त्यसरी भाडा तिर्थेँ मैले।
मनी अर्डर बनाएर हो है।
अनि मैले त यस्तो घर कति खोजेँ कि यसको घर छोड्नुपर्छ भनेर घर खोज्दा खोज्दा धेरै पाइनँ कि मैले। अनि पछि बल्ल यो भेटाएँ, यो भेटायो।
ए यतापट्टि है ठ्याक्कै।
यो यसमा पनि फेरि मैले मलाई ए त्यो हुँदैन हुँदैन, त्यो घर हुँदैन भनेर जात्रा गरेँ। अनि मैले अब अलिअलि के रहेछ र यहाँ यस्तो वास्तु पनि हेराउनु पऱ्यो भनेर हेराएँ कि, हेराउँदाखेरि घर त बेठिकै रहेछ, त्यो घरभन्दा घर मेरो ठुलो रहेछ कि,
त्यो घर भन्दा के भन्नु?
त्यो घरको भन्दा बलियो घर मेरो रहेछ कि।
ए तपाईँको ग्रह बलियो बलियो। ए त्यही त। ए भनेपछि वास्तुले हो है, आँटै नगर्ने।
नै भने जस्तो त त्यो त खाइदिने रहेछ, खाइरहेको रहेछ, खाने पनि रहेछ क्या
ए वास्तुले चाहिँ अब विश्वास गरे भएदेखि तपाईँको अहिले यस्तो यतिको नहुने रहेछ, किनभने त्यहाँ त पहिला एउटा चौतारी भन्ने रेस्टुरेन्टहरू पनि थियो होइन तपाईँले भन्दा पहिला।
मा त्यसरी त्यही हो। त्योभन्दा अगाडि साङ्ग्रिला थियो, अनि त्यसपछि फेरि तिब्बती किचन के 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 आयो।
त्यही त। ए के आयो है। तपाईँले अहिले कति 3 वर्ष जति कति पो भयो अहिले त्यहाँ चलाउनु भएको अगाडि सर?
19बाट चलाएको
ए 19बाट? ए भनेपछि त 6 वर्षै भएछ नि।
भइसक्यो, 29सम्म छ लिज।
ए ए 29सम्म लिज छ है।
अब लिज रिन्यू गर्छ गर्दा पनि थाहा छैन। अब घरबेटीले कुरा सुन्दाखेरि अर्काहरूले मागेछ के के भन्छ अरे होइन, भन्ने जस्तो कुरा गरेछ।
अझै 3-4 वर्ष रहेछ अझै।
ठिकै छ, 4 वर्ष छ अझै।
त्यही त, तबसम्म तपाईँले आफ्नो बेस्ट दिनु पऱ्यो मान्छेले।
म अर्को लिइसकेँ, म लिइसकेँ,
ए हो, ए यति छिटै?
म लिइसकेँ। अब अर्को चलाउ, अर्को अब कमिङ सुन।
ए अर्को लिने भनेर खुसी हुनु।
म लिइसकेँ।
ए नेपाली भान्साहरूको नाम ब्रान्ड अहिले त अब संसारमै फैलिसकेको छ होइन।
हजुर हजुर हजुर
तपाईँको त्यही त अघि तपाईँले भनेको संसारभरिको कस्टमर तपाईँको गोरादेखि लिएर सबै।
हजुर। संसारभरिको अहिले त विदेशबाट, युकेबाट अस्ति 22जना पत्रकार आएको थियो, डेनमार्कबाट। अहिले त बाहिरबाट धेरै आउँछ।
यति लामो अब 20 वर्षको यो सङ्घर्ष छ नि दिदी होइन, यत्रो गर्दाखेरि अब कहिलेकाहीँ त गाह्रै हुन्छ। अब यहाँ त प्रायः नेपालीहरूले ढुकुटीहरू खेलेर के के गरेर पनि समस्याहरू समाधान गर्ने, रेस्टुरेन्ट खोल्ने, नेल्स पार्लर खोल्ने पनि गरिरहेका हुन्छन् होइन। त्यस्तो दिनहरू पनि आयो होला नि त कहिलेकाहीँ जीवनमा,
के गर्नु
मतलब समस्या परेर फाइनेन्सियल समस्या त पर्छ नि त होइन?
त्यो यस्तो हो नि त भने मैले भने समस्या त किन कसलाई पर्दैन र भन्नु त।
पर्छ है, हो है,
अब बिजनेस चलिरहेछ अनि कहिले काहीँ चलेन, केही भयो, कतै के भयो भने गर्नु परिहाल्यो, चल्न परिहाल्यो, यताको उता उताको यता त गर्नु परिहाल्छ नि।
गर्नु परिहाल्छ होइन, यता घुमा गर्नुपर्छ है। ए अब के छ अनि दिदी, अब
त्यो अब आफूले पैसा पनि स्टक राख्नुपर्छ।
राख्नुपर्छ है। अब दिदी अब के अरे अब यत्रो 20 वर्षसम्म बस्नुभयो होइन, अब यत्रो रेस्टुरेन्ट पनि चलाइराख्नु भयो, अबको फ्युचर फर्दर चाहिँ के छ अब नेपाली भान्साघर अलिक विस्तार गर्दै लाने, अरू दुई चारवटा बनाउने?
हजुर। अब यस्तो म एक्लै छु के, बिस्तारै गर्नु त मलाई मन छ। अब अर्को त सुरु भइसक्यो पुरै, अब पैसा कम्प्लिट पुरै भइसक्यो। अब त्यहाँ स्टार्ट गर्ने मात्रै हो कि बनाउनु मात्रै बाँकी छ त्यसमा। अब यस्तै जिम्मा दिने, जिम्मा लिने मान्छे म गर्छु यस्तो, म पनि पैसा राख्छु भनेर गर्छ भने त अन्त ठाउँमा नि खोल्न हुन्थ्यो।
ए ए
त्यस्तो छैन कि कोही पनि। अब म एक्लै छु, एक्लै भएर कता कता खोल्ने हो।
ए त्यो पनि हो, एक्लै गर्दाखेरि गाह्रो पनि हुन्छ होइन।
त्यही भएर मैले यही नजिकै लिएको क्या।
ए कहाँ?
यहाँ भएपछि त म दुईतिरै हेर्न भ्याउँछु नि।
ए हजुर, अब गाह्रो पनि हुन्छ तर एक हिसाबले फेरि सजिलो पनि हुन्छ। एक्लै हो, पार्टनर भएपछि फेरि अलिक गाजे माजे हुने यताउता, पार्टनरहरू पनि अब।
अहिले लिएको त ठुलो छ, धेरै पार्टी हल अलिक ठुलै छ, पार्टी हल छ,
ए ए पार्टी हल सहितको पार्टी सार्टी गर्न मिल्ने सहितको। अहिले पनि तलको स्पेस त त्यो ठुलै छ, त्यहाँ 100जना प्लस त मान्छे बस्छ होला।
बस्छ अट्छ। तर तल के छ भने त्यो अलि हाइट छैन कि, हाइट अनि त्यो ओस के, त्यो चिसो के, पानी पऱ्यो भने भित्र छिरिहाल्छ।
ए अँ छिरिन्छ। ए ए
अनि त्यो भएपछि त्यो ओस कहिले नसुक्ने के,
ए त्यहाँ पानी पसेछ भने छिर्छ र
कतिपल्ट छिर्छ, पुरै खोलै हुन्छ भित्र।
यता बाटोपट्टिबाट? ए हो र? ए त्यो भयो भने त अलिक।
ठुलो पानी आयो भने त पुरै खोलै हो,
ए कहाँ बाटोबाट यता बाटोतिरबाट पस्छ?
सबै बगाउँछ। खै कहाँबाट आउँछ आउँछ त थाहै छैन।
भनेपछि पानी पऱ्यो भने त एकदम समस्या हुने रहेछ।
तल दुईवटा एउटा बाथरुम थियो, अनि मैले अर्को बनाएँ, दुईवटा बनाएँ बाथरुम।
हजुर हजुर।
अनि पछि त्यो बाथरुमबाटै निस्किन्छ पानी।
ए तलबाट भरिएर आउँछ।
ठुलो पानी आयो भने बाथरुमबाटै उम्रिएर निस्किन्छ।
हजुर। ए
त्यो पाइप कहाँ कनेक्ट होला नि त, ठुलो पानी आउँदाखेरि बाहिरको पानी सबै भित्र छिर्छ क्या।
ए अहिले त के छ दिदी, अनि फ्राइडे स्याटरडे म्युजिकल नाइटहरू यताउता देखिरहेको हुन्छ?
अहिले फ्राइडे छ, फ्राइडे राखेको छु।
फ्राइडे हुन्छ हरेक फ्राइडे?
अरू बेला त पार्टी हुन्छ कि, यो फ्राइडे नै पार्टी छ।
ए ए
होइन, म्युजिक त राख्न रहर लाग्छ मलाई। हप्तामा एक दिन आफूले रमाइलो गर्ने, नाच्नु भनेको त एउटा एक्सर्साइज पनि त हो नि।
हजुर।
हामी जान भ्याइँदैन, जिम जान भ्याइँदैन। पहिला पहिला जिम जान्थेँ, त्यो पनि छोड्यो बिजी भएर। अनि हप्तामा एक आफै पनि नाच्न हुन्छ भन्ने उफ्रिने बस्ने गरेको मैले। फेरि पार्टी हुन्छ कि धेरै, पार्टी भएपछि फेरि अहिले नआऊ यो आऊ भन्नु झ्याउ भएर अनि मैले फ्राइडे मात्रै राखेको।
ए ए ओके, मिल्दैन। ए पार्टीको चाहिँ दिदी खास के छ त्यहाँ तपाईँहरूको प्रोग्रामको सिस्टम चाहिँ? हलको कति लिनुहुन्छ कि के छ त्यसमा चाहिँ?
खाना त्यही खायो भने मलाई हल्ली त्यो अलिअलि अलिअलि चार्ज म लिन्छु, त्यो सफा गर्ने अलिअलि त्यो 15% मात्रै लिन्छु
हलको पैसा लिनुहुन्न खाना तपाईँ? ए खाना त्यहीँ अर्डर? ए क्लिनिङ चार्ज यताउता। ए
क्लिन चार्ज, अरू म लिँदिनँ।
खानापिना अर्डर गर्नुभयो भने फ्री।
हजुर
यो चाहिँ एकदम राम्रो हो। अब नेपाली कम्युनिटीले धेरै कार्यक्रम धेरै पार्टीहरू गर्छन् होइन, धेरैलाई थाहा छैन।
गरेँ
त्यत्रो हल अन्त लियो भने 1500 2000 मागिहाल्छन् होइन, 100जना अट्ने मान्छे भएपछि भनेपछि चाहिँ यो चाहिँ बिमला दिदीको एउटा अफर जस्तो पनि हो।
लिन्छ, माग्छ माग्छ माग्छ,
सबै नेपाली कम्युनिटीहरूलाई थाहा पाउनु जरुरी पनि छ। दिदीले खानाको चाहिँ पैसा लिनुहुन्छ र तपाईँ 15% चाहिँ यसो क्लिनिङ चार्ज, अब क्लिनिङ चार्ज त लिनु परिहाल्छ, त्यो सफा गर्नुपर्छ होइन।
पऱ्यो, त्यही लिन्छु मैले,
त्यो बाहेक चाहिँ 100जना जति एराउन्ड अट्ने हल चाहिँ तपाईँ फ्रीमा दिनुहुन्छ।
छ दिन्छु।
यो चाहिँ अब धेरै नेपाली कम्युनिटीमा धेरै नेपालीहरूलाई।
अब अस्ति भर्खर पनि त भूमिहरू बिचरा उहाँ उसमा पार्कमा दिएन छ कि नाच्न आयो, त्यही नाचेर मैले गरेँ।
ए ए भूमि पूजा। ए भनेपछि त्यो त एकदम राम्रो कुरा हो। तपाईँको 100जना जति अट्ने हललाई 1500 2000 लिइहाल्छन् यो यहाँ वरिपरि होइन।
लिन्छ,
अब खाना त काहीँ चाहिन्छै चाहिन्छ, खाना त किन्नै पर्यो होइन।
मैले त अहिले त त्यति लिन्न क्या खाना खायो भने। अनि पहिले अब सबैलाई छ नि त, हल्को कति लिन्छ होला भन्ने हुन्छ नि त सबैलाई।
हजुर हजुर हजुर।
अनि म त हल्को लिन्न, तिम्रो खाना खायो भने भनेर खुद त्यही कुरा मान्छे खुसी हुन्छ कि।
होइन हो नि, होइन त्यही त। अब तपाईँको 1500 2000 त फाल्टै जान्छ क्या, हलको जान्छ, अनि खाना पनि किन्न पर्यो होइन।
फाल्टु
त्यसो गर्दाखेरि तपाईँले त्यही भएर यो अफर चाहिँ अब त्यो न्युयोर्कभरि अब नेपाली समाजको कार्यक्रम त भइ नै रहन्छ नि त, हप्तामा दुईवटा तिनवटा हुन्छ।
भइरहन्छ भइरहन्छ।
यो एउटा अफर पनि हाम्रो हेलो अमेरिका चाहिँ अब न्युयोर्कको त सबैले हेर्नुहुन्छ, अब अमेरिकाभरि संसारभरि हेर्नुहुन्छ। यो धेरै मान्छेलाई यो कुरा थाहा पनि छैन क्या।
छैन,
इभन हामी कम्युनिटीमा काम गर्ने मान्छे, हामी कति कार्यक्रम गर्छौँ हामीलाई पनि थाहा छैन। हामी चाहिँ अब किनभने त्यहाँ बर्थडे पार्टी के के भइरहन्छ नि त, खानासाना खाएर अलिकति क्लिनिङ चार्ज मात्रै दिएर तपाईँ गर्नुहुन्छ भने चाहिँ नेपाली भान्साघरलाई सम्झिनुहोस्। अलिकति माथि सिलिङ अलिकति होचो भए पनि सफा र राम्रो त एकदमै राम्रो छ अहिले, एकदमै राम्रो
सफा छ। अहिले त मैले धेरै राम्रो सफा गरेँ, पहिला त धेरै उ थियो।
सफा छ। यतिको हलमा चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ धेरै राम्रो फोटोहरू, तपाईँको त्यो भित्ता डिजाइन डेकोरेसनहरू पनि राम्रो छ दिदी होइन। त्यतिको चाहिँ फोटो नराम्रो आउँदैन, फोटो राम्रै आउने खालको लागि नै एकदम राम्रो गर्नुभएको छ। अनि दिदी अब सङ्घर्षको क्रम अब होइन, यस्तो अब दुःख गरिरहनु भएको छ,
सङ्घर्ष त मलाई त जति सङ्घर्ष गरे उति नै गर्न मन लाग्छ।
मन लाग्छ है? खटिराख्नुहुन्छ तपाईँ है, झन्डै कति घन्टा जस्तो काम गर्नुहुन्छ त्यहाँ?
मलाई अल्छी नै लाग्दैन कि, म कहिलेकाहीँ त म आफूले आफूले नै अचम्म लाग्छ कि मलाई।
अल्छी नै लाग्दैन है?
मान्छेले काम गर्यो भने आज अल्छी लाग्यो यस्तो भन्छ नि, तर मलाई त्यस्तो भन्ने नै आउँदैन कि।
हजुर हो है, त्यो हुनलाई पैसा आउनलाई लेखे होला।
जति जति अनि काम गर्न नपाए भने के गर्ने होला, ल आज सोलो भयो, आज कुनै एउटा नौ ल खाना बनाऊँ न यस्तो भन्छु क्या मैले। अनि त्यस्तो बनाएर खान्छौँ कि हामीले।
तपाईँ आफै नै सेफ हो नि होइन?
अलि सोलो भयो म आफै गर्छु।
तपाईँ आफै
अनि एकजना मेरो भाइ पनि छ,
उनीहरूले मद्दत गर्छन्, तर तपाईँको खानाको टेस्ट जुन जुन मेन निकाल्ने चाहिँ तपाईँले नै हो।
हजुर भाइ पनि छ,
जस त्यही त मेनु चाहिँ तपाईँको यो हाल्ने यो हाल्ने यति हाल्ने त्यो तपाईँको चल्छ होइन?
म पनि निकाल्छु, अर्को भाइ पनि छ निकाल्छ। हजुर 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 हजुर।
ए अनि सातै दिन काम गर्नुहुन्छ दिदी?
म 7 डे काम गर्छु, 18 घन्टा 19 घन्टा हुन्छ।
थकाइ लाग्दैन त्यसो भए तपाईँलाई, अल्छी लाग्दैन?
अह अह
ए पैसा राम्रै आइरहेको भएर चाहिँ थकाइ नलागेको होला नि, अल्छी नलागेको होला नि
पैसा त हुनै पऱ्यो नि, दुःख गरेपछि त
काम गरेपछि है। मान्छेलाई चाहिँ पैसा आयो भने चाहिँ 18 घन्टा 19 घन्टा काम गर्दा पनि दुःख लाग्दैन।
पैसा त आउँछ के अरे। त्यहाँनिर अब यो समाज भन्छ त्यो समाज भन्छ। हिजो अस्ति पनि मैले सिन्धुलाई दिएँ, फेरि अर्को सिन्धु आउँदै थियो हिजो, एउटै जिल्लाको कतिवटा पार्टी हो।
यो चाहिँ दिदी मलाई पनि लाग्छ कि यो न्युयोर्कमा व्यवसाय गर्दाखेरि चाहिँ अब नेपाली समाज साथीभाइहरू आफन्तहरू आइदिन्छन् खाइदिन्छन् होइन, त्यो पनि ठिकै हो। तर कति धेरै अहिले त जस्तो तपाईँलाई के अरे गएको 2-4 वर्ष त कति धेरै कार्यक्रम होइन, कति धेरै स्पोन्सर गर्नुपर्ने निकै नै दिक्क हुन्छ है।
धेरै जाने के
यो चाहिँ सबै एउटा नेपाली व्यवसायहरूलाई यो चाहिँ एउटा समस्या छ हौ। अब यो लोसार आउँछ, दसैँ तिहार आउँछ,
होइन, संस्था खोल्नुहुन्छ। यो लोसार भन्ने दसैँ भन्ने त यो आफ्नो आफ्नो चाड हो नि त।
हो त हो त,
त्यो चाडमा त आफू आफूले पैसा उठाएर आफू आफूले गरेर रमाइलो गरेको आफूले गर्ने हो कि त्यो।
रमाइलो गर्दा हुने है।
अर्कासँग चन्दा मागेर यस्तो गर्ने त राम्रो होइन कि है।
एक्ज्याक्टली एक्ज्याक्टली। मलाई आज दिदीले कस्तो राम्रो कुरा गर्नुभयो मेरो।
म त्यस्तो सोध्छु कि मैले।
होइन होइन होइन, त्यो एकदम मेरो मनकै कुरा हो होइन दिदीले त। अब
अब त्यो चाडबाड भनेको त अब लोसार भनेको कुन जातको हो होइन, दसैँ तिहार भनेको कुन जातको हो, अब त्यो जसको होइन हो नि, त्यो त आफू आफूभित्र होइन, आफ्नो जातमा आफू आफूभित्र को कसले मान्नुहुन्छ, उहाँहरू आफू आफैले सक्रिय भएर गरेर रमाइलो गर्ने हो नि त।
शेर्पाको हुन्छ, तामाङको हुन्छ, उनीहरूकै होस् न, त्यही त होइन, अथवा जुनै जातको। हो हो हो
अर्कालाई प्रेस गरेर हाम्रो यो हो यसो गर्ने मलाई त्यो ठिक लाग्दैन।
हो हो,
तर सुन्नेले त नराम्रो मान्नुहुन्छ होला, तर मलाई सत्य कुरा म त्यो भनिदिएको मैले।
होइन होइन, तर सत्य कुरा नै यही हो। होइन, सत्य कुरा बोल्नुपर्छ दिदी। जस्तो दसैँ तिहार अब कसले मान्छ, कुन जातले मान्छ होइन, उनीहरूले नै आफै यसो उठाउने, रमाइलो गर्ने, खाने, किन वर्षभरि दुःख गरेपछि होइन दसैँ तिहारमा यसो अलिअलि खर्च गरौँ न भन्ने पनि हुन्छ नि त।
हो नि त। अब म दसैँ मान्छु, मैले जमरा एउटा कोठैभरि जमरा राखिदिन्छु, इच्छा हुने लैजानु, कोही एक्लै हुनुहुन्छ भने आएर खानु, म दसैँमा टेको लगाइदिन्छु, खाना दिन्छु, जमरा त्यसै दिन्छु। कति पैसा हो भन्छ, जमरा बेच्नु कसरी बेच्छ जमरा होइन, एउटा फेस्टिभलको चिनो हो नि जमरा भनेको त।
त्यही भने हो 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 हो।
उसले लगाउन सकेन, उसको घरमा ठाउँ थिएन, लगाउ भएन भन्दै मैले पैसा लिनुहुन्छ त,
यो अलिकति गाह्रो, यो अलिकति गाह्रो चाहिँ गाह्रो छ होइन दिदी।
म बाँडिदिन्छु मैले कतिलाई। गाह्रो छ।
अब असाध्यै तपाईँ कति अब मनदेखि नै भन्नु पर्दाखेरि अब कसैले पनि नराम्रो मान्नु हुँदैन होइन, अब जे छ त्यो रियालिटी भन्दाखेरि महिनामा कतिपल्ट जस्तो तपाईँले स्पोन्सरहरू गर्नुपर्छ
3-4वटै, कहिले त 5वटै हुन्छ महिनामा।
महिनामा है?
अब थोरै धेरै मान्दैन, यति नै गर्नु न हजुर जस्तोले यस्तो गर्ने भनेर भन्छ नि।
भन्छन् है। तर त्यो कुरामा आफूले पनि यसो कन्ट्रोल चाहिँ
यही महिनामा कति 3-4 हजार गइसक्यो।
गइसक्यो है स्पोन्सरमा है।
अनि हिजो पनि त्यो भाइहरू आएको थियो, भाइ म अहिले बिजी छु, भरे 8 बजीतिर आऊ है भनेको, आएन, आउँदै होला।
अब यसो गर्दा हुन्छ होला दिदी, त्यही त त्यसरी भनेर हुँदैन। अब उहाँहरूले भनेको भन्दा पनि आफ्नो गच्छे अनुसार चाहिँ अब सबैलाई पुऱ्याउनु पर्छ नि त होइन।
हजुर
महिनामा 3टा 4वटा स्पोन्सर गऱ्यो भने त अब हजार हजार गयो भने 3000 4000 गयो नि त होइन।
गयो।
त्यसरी त सकिँदैन, साध्य लाग्दैन। आफ्नो इच्छाले अलिक थोरै मिलाएर सबैलाई अब
होइन थोरै भन्दा होइन, कसैले केही गरेको छ भने त म त मेरो खुसीले दिन्छु क्या। जस्तो अब एउटा सिन्धु भन्ने छ नि यहाँ, त्यो भाइ उनीहरूको त्यो बहिनी एउटा, त्यो बहिनीको नाम के हो, लक्ष्मी कि के नाम हो, त्यो बहिनीले पहिल्यैबाट एकदम सक्रिय भएर काम गरेको थियो त्यो संस्थामा। म पहिला उतापट्टि रेस्ट हुँदाखेरि नेपालमा बच्चाहरू पढाउने, अनाथहरू पढाउने हो, त्यस्तो गर्नुभएको थियो।
ए ए अँ त्यस्तोहरूलाई त ठिकै हो, त्यो त मनदेखि दिइन्छ।
मैले मनदेखि नै सहयोग गरेको छु, गरेर अहिले पनि गरिसकेँ मैले। अनि हाम्रो शेर्पा केटीको लागि जहिले पनि म उनीहरू आउँछ, म दिइहाल्छु।
दिइहाल्नुहुन्छ है।
गर्नेलाई सपोर्ट गर्ने त हो नि होइन।
पैसा उठाएर पार्टी गर्नलाई त के काम पर्दैन।
त्यही भने कति धेरै त्यही त यस्तो किसिमको अलिकति एक हिसाबले अलिक धेरै नेपाली कम्युनिटीमा असाध्यै धेरै त्यस्तो खालको कार्यक्रमहरू हुने होइन, अनि स्पोन्सर उठाउने, स्पोन्सर उठिहाल्छ नि सबै ठाउँमा, नेपाली रेस्टुरेन्टतिर नेपाली व्यवसायतिर गयो भने अब यति उठिहालिन्छ भने त्यस्तो इस्टिमेट गर्ने होइन, त्यही अनुसारले काम गर्ने गर्दाखेरि अलिकति जस अलिकति गाह्रो चाहिँ पर्छ है, गाह्रो पर्छ।
हजुर हजुर, गाह्रो हुन्छ।
त्यही त खासमा बुझिदिनु पनि पर्छ। दिदीले कस्तो गहन कुरा गर्नुभयो, मलाई पनि त्यो कुरा जहिले लागिरहन्थ्यो। म पनि अब सङ्घ संस्थामा काम गरेर हिँड्ने मान्छे होइन, सबैले आफ्नो चाडबाड मान्दाखेरि अथवा आफ्नो व्यक्तिगत चाडबाड आफ्नो व्यक्तिगत सेलिब्रेसनहरूमा चाहिँ आफ्नो
हजुर, हो त्यही भनेको मैले, व्यक्तिगत चाडबाड हो नि त। अब उहाँहरूको व्यक्तिगत चाडबाडमा बरु अरूलाई बोलाउने नि त, लोसार भन्ने त छेत्रीमा अरूलाई थाहा छैन नि होइन।
छैन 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 छैन
उनीहरूलाई अब हाम्रो यस्तो हुन्छ है आऊ है भन्ने खुवाउने हो नि त,
भन्ने खुवाउने, खानेकुराहरू खुवाउने होइन, दसैँ तिहारमा छेत्री बाहुनले बोलाउने होइन, खाने खुवाउने त्यस्तो खालको।
बोलाउने हो। त्यो गर्ने सिस्टम कस्तो राम्रो हुन्छ भन्नु त।
हो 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 हो, नेपालतिर त हामी गाउँघरतिर त्यही गर्छौँ।
मैले त बोलाइदिन्छु, मैले त दसैँमा पुरै टिका लगाइदिन्छु त ल, जो कसको इच्छा छ आऊ, पुरै जमरा काटेर। अनि लास्ट इयर त मेरो मुवाले लगाइदिनु भयो सबैजनालाई, यो इयर पनि लाउनु त लगाइदिनु भयो। अलिक बिरामी बिरामी हुनुहुन्थ्यो, जानुभयो सुत्नु।
ए अनि मुवाले अब नेपाल जाउँ नेपाल जाउँ भन्नुहुन्छ होइन, अब नेपालको माया त एकदमै लाग्छ।
अब हाम्रो मुवाहरू त नेपालमा अलिकता उ भएरै बसेको हो नि त।
ए
अब मामाहरू, हाम्रो मामाहरू पनि खाँडा ठकुरी हो, उता पनि हाम्रो मुवाको बुवाहरू जिम्माल यस्तो मुखिया चलाएर बसेकोहरू, अब उहाँ हलिमलिली गरी बस्नुभएको मान्छे, अब यहाँ आएर भेटघाट गर्ने मान्ने मान्छे, अब यहाँ आएर बस्नुपर्छ कोठामा।
हो, गाउँघरमा अब यसो आउने भेटघाट गर्ने मान्ने मान्छेहरू हुन्छन्
अनि अब कहाँ जाने त नि, घुमाउनु जाने झ्याउ मान्नुहुन्छ, यहाँ यस्तो विदेशमा बस्ने होइन भन्नुहुन्छ।
भन्नुहुन्छ है, उहाँहरूको बाँचुन्जेल चाहिँ
आफ्नै गाउँठाउँमा रमाइलो, यता हेऱ्यो अर्का, उता हेऱ्यो अर्का, यस्तो ठाउँमा किन बस्ने भन्नुहुन्छ कि।
है त्यसरी बस्ने। अब दिदीको चाहिँ चाहना चाहिँ अब के हो त? अब यत्रो वर्ष बस्नुभयो होइन, अब यत्रो वर्ष बसिहालेँ, 20 वर्ष बित्यो, अब अमेरिकामै बाँकी जीवन यत्तिकै बिताउनु पर्छ भन्ने जस्तो लाग्छ कि अथवा होइन कहिलेकाहीँ नेपालमै गएर नै केही गर्न सकिन्छ जस्तो लाग्छ के छ?
होइन, त्यस्तो अब यहीँ नै बसेर यहीँ नै बिताउनुपर्छ भन्ने पनि छैन होइन। अब भोलि मर्ने भन्ने त अब कसैले पनि देखेको छैन, कहाँ गएर अन्त्य हुन्छ थाहा छैन।
हजुर।
तर गर्दासम्म यहाँ गर्ने, अब गर्न नसकुन्जेल अब एकछिन नेपालतिर जाने, नेपालतिर पनि केही गर्ने, यता कहिले काहीँ आउने घुम्ने, त्यो छ मेरो सोचाइ।
ए आउने जाने, ए त्यसो खालको सोच छ है। अनि अब अलिकति तिजका, ए त्यसो सोच गर्नु रहर चाहिँ छ, गर्नुपर्छ आफ्नो देशमा पनि केही न केही गर्नुपर्छ।
म नेपालतिर नि म केही गर्छु के, मलाई एकदम गर्ने धोको छ छ छ छ।
माटोले अब जन्मायो।
अहिलेसम्म भगवान्को कान नपरोस्, रोग भन्ने छैन होइन, एउटा दबाई खानु पर्दैन मलाई, अनि आँट त्यसरी आउँछ कि मान्छेलाई रोगले च्याप्यो भने मनोबल घट्दो रहेछ।
हजुर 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 हजुर। ए गाह्रो हुन्छ। हो हो हो
त्यही भएर म अब यत्रो उमेर भइसक्यो नि त, 60 वर्ष पुग्नु लागिसक्यो,
हो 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 है। देशले अब जन्म दियो, हुर्कायो, बढायो, पढायो होइन, केही नै गरौँ देशमा भन्ने चाहिँ छ।
बढायो पढायो, मलाई मेरै गाउँमा म केही नै गर्छु भन्ने छ क्या।
ए त्यसो चाहिँ सोच भएर
म जन्मेको ठाउँमा मैले त्यहाँ जग्गाहरू पनि लिएको छु,
ए अलिकति
जग्गाहरू लिएर मेरो भाइहरूको नाममा पास गरेको छु सबै।
ए ए अलिकति त्यहीँ गएर नेपालमै गएर केही गरौँ भन्ने चाहिँ मनभित्र छ।
छ मलाई छ।
ए अमेरिका बस्दाखेरि चाहिँ दिदीलाई अब त्यो हुन्छ नि, यहाँको चाहिँ के कुरा चाहिँ एकदम मनपर्छ जस्तो हुन्छ नि, यत्रो वर्ष बस्नुभयो,
यहाँ सुविधा छ नि त,
सुविधा छ है, जे कुराको सबै कुराको 24 घन्टा पाइन्छ होइन, पब्लिक गाडीदेखि लिएर
जे कुरा नै सुविधा छ कि यहाँ, 24 घन्टा पाइन्छ, जे पनि पाइयो, जे गर्छु भने नि सजिलो छ भन्नु त।
सजिलो छ है।
अब नेपाल गएपछि गर्न भनेपछि अब धेरै टाइम लाग्छ, दुःख छ। अब गाउँ भनेको बेला बत्ती हुँदैन, भनेको बेला केही चिज पाइँदैन, त्यो जोड्न गाह्रो छ नि त।
भनेको बेलामा बत्ती हुँदैन। हजुर हो हो हो। के अरे जन्मभूमि एकदमै प्यारो छ होइन, एकदमै माया लाग्छ, तर अब कर्मभूमि पनि नराम्रो छैन, सजिलो छ यहाँ चाहिँ अब फेसिलिटीहरू हो हो है।
अति माया लाग्छ मलाई, लाग्छ, छैन सजिलो। फ्यासिलिटीले हामीलाई बिगाऱ्यो कि यहाँ, अरू केही पनि होइन। अब म यहाँ नआएको भए पनि म चान्चुने भएर बस्थिनँ नेपालमा, गरी खाएकै हो मैले, खाएँ म तलकै मचाएर बस्थेँ होइन।
गरी खाने खालको मान्छे।
वालिङमा त हामी उद्योग वाणिज्य सङ्घ खोलेर उद्यम महिला महिला आमा समूह सबैको चलाएर गरेर बसेको मान्छे हो म त त्यसरी बस्थिनँ।
ए ओके ओके।
यहाँभन्दा पनि म उहाँ अझै बढी नै हुन्थेँ, म राम्रै हुन्थेँ म।
राम्रै गरेर बस्नु
तर अब यहाँ आइसकेपछि के भयो भने यहाँको रहन सहन सुविधाले बिगाऱ्यो क्या।
दिदीको आँट र हिम्मत चाहिँ मान्नुपर्छ। 60 वर्ष पुग्न आँटे भन्नुहुन्छ, अब अझै पनि अब केही रोग छैन, एउटा औषधि खानु परेको छैन होइन, केही गर्नु परेको छैन, एकदमै त्यो ढुक्कसँगले चाहिँ।
हजुर छैन, खाँदैन। ढुक्क। अब मर्दा एक दिन मर्ने, कुन दिन कहाँ ठेलाएर हुन्छ थाहा छैन होइन।
हजुर।
अनि अब नमरुन्जेलसम्म त गर्ने।
अहिले पनि दिदीले त्यही त तिजका समयमा तिजको गीतहरू हरेक वर्ष जस्तै नै निकालिराख्नु भएको हुन्छ।
हजुर हजुर। तिजको हामी तिजको गीत भन्दा त हामी जब तिज सुरु हुन्छ नि, जनै पूर्णिमाबाट हाम्रो चाडबाड सुरु हुन्छ।
हजुर
जनै पूर्णिमाबाट तिजसम्म हामी एभ्री डे 12-1 बजीसम्म गीत नाच्ने मान्छे हाम्रो वालिङमा
है, एभ्री डे।
एभ्री डे पुरा मोटरको बाटै छेकेर नाइट गाडी पनि बोकेर हेरेर बस्थ्यौँ। त्यस्तो गर्थ्यौँ हामीले नेपालमा हुँदा।
नेपालमा हुँदा है।
अनि तिज आयो भने अहिले हाम्रो मेरो नेपालतिर सम्झिनुहुन्छ क्या, त्यस्तो गर्थ्यौँ।
यहाँ पनि हरेक वर्ष अब म्युजिक भिडियोहरू गरिराख्नु भएको हुन्छ।
त्यही भएर अहिले पनि मलाई यहाँ त्यो रहर लाग्ने कि, रहर लाग्ने। अब अहिले नै मैले त गीत लेखिसकेँ, अब
अब आउने तिजको लागि ए आफै लेख्नुहुन्छ गीतहरू है सानैदेखि?
गीत भइसक्यो, म आफै लेख्छु। हजुर, म अब भोलि यस्तो गाउँछु भनेपछि त्यो गीत मलाई आउँछ कि।
त्यो सानैदेखि प्र्याक्टिस गरिराखेको भएर।
अहिले पनि म
अब सपना के छ दिदी? अब हुन त गर्दै जाने हो होइन, तर अब अझै हुन्छ नि एउटा मलाई यति चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छ दिदी?
होइन,
अब
मलाई अब यस्तो सपना त धेरै छ नि, धेरै छ नि सपना त, अब गर्ने त धेरै छ नि होइन।
धेरै छ है।
अब छोराछोरीलाई अमेरिका ल्याउने, यिनीहरूलाई यहाँ देखाउने, आमाले कस्तो गरेर बसेको रहेछ देखुन् होइन। नेपालमा पनि अब धेरै गरिसकेको छु, मेरो छोराले त रियलाइज गरिसकेछ मेरो आमाले यस्तो यस्तो गरेको रहेछ भन्ने उसलाई थाहा भइसकेछ। छोरी त यहाँ छ क्यानाडामा।
बालबच्चाहरू यहाँ ल्याएर आफ्नो सङ्घर्ष देखाउन पाएदेखि
सङ्घर्ष मेरो बुढालाई, मेरो बुढा मेरो छोराछोरीलाई म ल्याउँछु, लिएर आएर अब यहाँ देखाउँछु। अब उनीहरूको इच्छा यहाँ बस्न मन छ कि छैन होइन। अब उनीहरू अब आफ्नो खुट्टा उभिनु भइसक्यो। अब मेरो छोरी
उनीहरूलाई बस्न इच्छा लागे बस्छन्, इच्छा नलागे आमाको सङ्घर्ष हेरेर देखेर यतिसम्म गराएर छ भनेर
देखेर उनीहरूले मेरो पेसा गर्छ भने त म पत्याउँदैन होइन। अब हामी जस्तो दुःख कसले गर्छ र?
गर्दैन गर्दैन,
अब उनीहरू एउटा सही गरेर खाने मान्छेहरू अब भाँडा माझेर खान्छ कसैले?
त्यही त हो हो।
खाँदैन नि। अनि उनीहरू आफ्नो खुट्टामा उभिसक्यो। अब उनीहरूलाई यहाँ देखाउने मैले
आफ्नो श्रीमानलाई अनि बालबच्चालाई यति देखाउन पाएदेखि चाहिँ एउटा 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 इच्छा चाहिँ त्यो भयो, एउटा ठुलो चाहना।
मेरो फ्यामिलीलाई लिएर आएर देखाउन पाएँ। त्यो छ, त्यो छ।
अर्को के छ इमिडिएट? अर्को अरू चाहिँ यही गरिहाल्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ त अरू?
अर्को त अब रेस्टुरेन्ट अर्को खोलिसकेको छु, त्यो गर्छु।
जिन्दगीमा त्यसो खुसी हुनुहुन्छ दिदी?
म खुसी छु, खुसी छु।
खुसी हुन्छ है? खुसी खास के?
खुसी हुनुपर्छ कि खुसी हुनु। म मेरो गीत लगाइदिन्छु नि, गोरा नाचिदिन्छु म।
देख्छु म बेला बेला त नाचिराख्नु भएको हुन्छ तपाईँ।
होइन, आफू खुसी भयो भने रोग भन्ने नै आउँदैन।
आउँदैन है?
तपाईँ के भन्नुहुन्छ, मान्छेले मन दुखाएर ए फल्ना यस्तो रिस्क त्यस्तो कहिले पनि सोच्नु हुँदैन। खुसी हुनु, खुसी हुनु नै निरोगी हुनु हो।
खुसी हुने है? हो है?
म सबैलाई यही सिकाउँछु मैले।
दुःख लाग्दैन यहाँलाई त्यसो केही? कति जति दुःख गरे पनि कहिलेकाहीँ मान्छेले केही भन्दाखेरि मान्छेको वचनहरूले घोच्छ कि घोच्दैन तपाईँलाई?
अह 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 भन्नु त त्यस्तो मान्छेको वचन त कहिले हो, यो सुन्ने उडाउने हो होइन, उडाउने हो। अब मलाई पहिला पहिला सुरु सुरुमा, अब अहिले त म सबैले यो आइमे यस्तै हो भनेर चिनिसक्यो नि त, बोली पनि चिन्यो, मेरो बानी चिनिसक्यो अहिले त। सुरु सुरुमा त यो आइमे यस्तै होटल त लाग्यो, यो आइमे यसलाई जे भए नि हुन्छ बस जस्तो गर्थ्यो नि त। त्यस्तो त कतिले खायो नि पिटाइ, पिट्यो नि मैले कतिलाई, पिट्यो नि, पिट्यो नि, मैले धेरैलाई पिट्यो पहिला त।
हो है? तपाईँ छुच्ची मान्छे कडा है? स्वभाव
मै हो मान्छेलाई पनि पिट्यो नि। नेपालको पत्रकार मान्छे एउटा हाम्रो राजाकै मान्छे हुनुहुँदैछ उहाँ, पिटेकै
पिट्नु नै भयो है? तपाईँ त म सानैदेखि छुच्ची हुँ भन्नुहुन्छ, कडा निकै कडा पो हुँदो रहेछ त।
कडा नि पिटेको नि मैले,
ए यो आइमी अब यो होटल चलाउने मान्छे, यो यस्तो मान्छे भन्ने तरिकाले हेर्ने, हेपेर हेलो होचो गरेर हेर्ने मान्छेलाई बजाइदिनु भयो।
त्यो सोध्छ नि त। एउटा बङ्गालीले कस्तो पिटेको खान्छ, खाना खाँदै थिएँ, जुठै हातले बजाइदिएको, पुरै भात झरेको थियो यहाँ मुखबाट।
कडा हुँदो रहेछ।
हाम्रो त भाइले अहिले पनि भन्छ कि मलाई हाँस्छ होइन, मलाई नराम्रो सेन्स हेर्ने बित्तिकै त्यो मान्छेलाई मैले अह छोड्दैन मैले।
भनेपछि मन अरूले नराम्रो तरिकाले हेरेको अथवा नराम्रो हेपेको तपाईँलाई मन पर्दैन।
यो आइमे हो, यसले के यो होटल गरेको आइमे हो भन्ने त्यस्तो हुन्छ नि त मान्छेलाई, कसैलाई। त्यस्तो सेन्स हेरेपछि त
त्यही पनि फेरि यो अमेरिकामा त कामलाई एकदम सम्मान हुन्छ होइन, टोइलेट सफा गर्ने, बाटो बढार्ने।
हुन्छ। नेपालीको त हुँदैन, नेपालीको हुँदैन नि।
त्यही त, त्यही बानी भएर अलिकति उ गर्छ।
नेपालीले मुखले भन्ने मात्रै हो, हामी अमेरिकामा भन्ने मात्रै हो, तर यहाँ त्यस्तो नेपाली मैले देखेको छैन।
त्यही त, फरक छ।
काम सम्मान हो नि यहाँ त, कामलाई मान गर्ने हो नि यहाँ त।
हो नि, जति जति मेहनत गर्छ, जति मेहनत गर्छ उति नै उसको राम्रो पनि हुन्छ। जति मेहनत गर्यो उति ट्याक्स पनि तिर्छ, सरकारले पनि राम्रो भन्छ होइन।
भन्छ नि
नेपालमा भन्दा जे होस् यहाँ फरक चाहिँ फरक छ।
छ।
भनेपछि जे होस् दिदी, औसत तर अब त्यस्तो समय बाहेक औसत रूपमा चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, 18 घन्टा काम गर्नुहुन्छ तपाईँ, जस तपाईँले गरेको कामले सङ्घर्षले तपाईँले आफूले आफूलाई ऊर्जा दिन्छ।
दुखी किन हुने भन्नु त? पहिला कुरा दुखी किन हुने?
हो
सबै आफ्नो हातमा छैन?
हो हो हो
तपाईँ आफै गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
हो। कति मान्छेहरू चाहिँ
तपाईँ लुला हुनुहुन्न, तपाईँ लङ्गडा हुनुहुन्न, हात पाखुरा दिएछ, ठाउँमा हुनुहुन्छ, यो त ठाउँ हो नि त, यो त सुन फल्छ नि यहाँ, जे गरेर सब फल्दैन।
हो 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 हो
नेपाल भए त ओहो हामीले नेपालमा गर्न सकेनौँ, यहाँ त ठाउँमा छ, तपाईँले गर्न सके पनि हुन्छ यहाँ।
हो हो। जति जति मेहनत गर्न सक्यो उति राम्रो हुन्छ।
अनि किन दुखी हुने त?
हो, सही हो, सही हो।
आफूले गर्ने हो, अगाडि बढ्ने हो, त्यो दुखी भएर सानो मन गर्ने होइन।
अमेरिकामा अब सुरु सुरुमा आउने होइन, स्ट्रगल गर्न गाह्रो मान्ने, कतिलाई अब यस्तो दुःख भयो भन्ने।
म त सुरुमा, हामी पनि सुरुमा आएको त नि, सुरुमा 20 वर्ष अगाडि आइयो, इन्डियनको घरमा काम गरियो, 6 दिनको 350मा काम गरियो, 7 दिन काम गरियो।
त्यही त।
किनभने त्यो बेला त हामीसँग केही थिएन नि त, सबै त्यही हो नि त।
सुरुवात त सबैको त्यस्तै हो होइन, सुरुवात सबैलाई गाह्रै हुन्छ होइन। तर त्यतिखेर पनि गाह्रो चाहिँ मान्नु भएन अमेरिका आइसकेपछि।
अब किन गाह्रो मान्ने त नि, घर छोडियो, देश छोडियो, छोराछोरी छोडियो, यहाँ आइयो, यहाँ आएर अब ओ हामी त गर्नै आएको नि त, एउटा दुःख परेर आउने त हो नि विदेश, सुखले त को आउँछ र, आउँदैन नि।
हो हो, दुःख गर्नै भनेर आएको होइन। हो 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 हो
अब मैले बिजनेस गरेँ, अब मेन पावरमा पनि पैसा डुब्यो, त्यही भएर त बिग्रिँदै यहाँ आएको नि त नेपालमा।
हो। नेपालमा काठमाडौँमा ए मेन पावर चलाउनु भयो, त्यहाँ पनि पैसा डुब्यो।
अन्त डुब्यो, त्यो पार्टनर उनीहरूले डुबाएको नि। अनि त्यसपछि
सकेसम्म त्यही भएर यो बिजनेस त सक्दा र हुँदा त दिदी एक्लै गर्दा, सोलो गर्दा नै राम्रो हो है। त्यो पार्टनर कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्।
एक्लै गयो। राम्रो भए त राम्रै हो, अब सबैको मन एउटै हुन्न नि त।
त्यही त, त्यो हुनाले बरु एक्लै गर्दाखेरि एक हिसाबले ढुक्क, घाटा खाए पनि आफैलाई, नाफा भए पनि आफैलाई, त्यस्तो पनि हुनु चाहिँ हुन्छ है,
आफैलाई मान्छेहरूको मनै के हुँदो रहेछ कुन्नि, मैले त म जस्तो मान्छे त कमै होला जस्तो लाग्छ कि।
लाग्छ है। के इमान्दारिता।
हामीले त्यस्तो मेरो पहिलाको इन्डियन साहु यति धनी थियो है, पैसाहरू ल्याउँथ्यो, मलाई ल्याएर छोड्थ्यो, त्यो सेफको चाबी जम्मै मलाई दिन्थ्यो। अनि त्यस्तो मनमै आएको थियो हाम्रो त्यस्तो चोर्यो भनेर। पछि मैले एकजना मान्छेलाई उसले भने अलिक उ गरेछ, नराम्रो काम गरेछ, मान्छे बढी चाहियो लाँदाखेरि
तर त्यस्तो अब चोरी गरेको, फटाइ गरेको अथवा जाल झेल गरेको पैसा धेरै टिक्दैन दिदी होइन, सङ्घर्षको पैसा जान्छ है।
त्यो त राम्रो हुँदैन, त्यो जस्तो आयो त्यस्तै जान्छ।
जति मेहनत,
आफूले दुःख गरेको पसिना बगा त्यो आफ्नो हो नि त, माया लाग्छ नि।
माया पनि लाग्छ होइन, त्यो पैसाप्रति सम्मान हुन्छ, माया लाग्छ एकदमै। त्यो दुःख गरेर एक रुपियाँ एक रुपियाँ गर्दै जम्मा गरेको पैसा हो नि त, त्यसले गर्दा त्यसको इज्जत छुट्टै नै छ होइन।
हो हजुर,
नेपालमा म पनि कहिलेकाहीँ मेरो साथीभाइहरूलाई भन्छु, हामी पनि अब यहाँ कस्तो दुःख गर्छौँ होइन, अब तिमीहरू पो यहाँ मेन पावरमा काम गर्छौ, मान्छे बेच्छौ होइन, दलाली गर्छौ, घर दलाल गर्छौ, जग्गा दलाल गर्छौ, तिमीहरूको राम्रो, अब तिमीहरूलाई सजिलो आएको पैसा छ, जति पनि खर्च गर्नु सक्छौ होइन, तर हामीलाई एकदम दुःख गरेर गरे हुन्छ, हामीलाई हाम्रो पैसाको माया लाग्छ भन्छु क्या म कहिलेकाहीँ।
त्यो त राम्रो होइन।
साथीभाइहरू खर्च गर्दैनस्, यो गर्दैनस्।
मैले पनि मेन पावरमा केटाहरू पठाउँथेँ कि पहिला, मेरो गाउँतिरको केटाहरू। त्यो बेला म ढाडमा पैसा बाँधेर ल जाऊ भनेर पठाउँथेँ मैले। मेरो बुढाले मलाई अहिले पनि गाली गर्नुहुन्छ क्या, तैँले यस्तो यस्तो गर्थिस्, तैँले पैसा नतिरेर गऱ्यो भन्नुहुन्छ मलाई। अब दुःख पाएको केटाहरू जाऊ ल गएर खाऊ भनेर ढाडमा पैसा बानी बानी मेन पावरबाट पठाउँथेँ। अनि विदेश गयो, उहाँ गएपछि के भन्छ,
ढाडमा पैसा पानी भन्छ किन?
अब काठमाडौँ आउनु पऱ्यो नि त गाउँबाट, हराउँछ भनेर यसरी पैसा यसरी बोको पारिदिएर उसको ढाडमा बाँधिदिएर अनि पठाउने।
ए लुकाएको त्यहाँ पैसा। ए ए त्यसरी पठाउनुहुन्थ्यो
त्यसरी पठाएँ मैले केटाहरू। अनि उहाँ गएपछि त बिर्सेँ नि
है। भनेपछि धेरै पुण्य, धेरै धर्मको कामहरू पनि हामी गर्नु। अहिले पनि तपाईँ यहाँ गरिराख्नुहुन्छ नेपाली सङ्घ संस्थामा, तपाईँ त्यही त अब सहयोग गर्ने के के गर्ने तपाईँ गरिराख्नुहुन्छ होइन, भनेपछि पहिलादेखि नै तपाईँ यस्तो कामहरू चाहिँ गर्नुहुन्थ्यो, अर्कालाई सहयोग गर्ने।
मैले त त्यस्तो धेरै गरेँ। हजुर, पहिलेबाट त भन्नु त मलेसिया जाने बेला खर्च कति थियो भने त्यही 70, 60, 65 यस्तै थियो कि खर्च।
त्यतिखेर
मेन पार्टबाट। अनि त्यसो पैसाहरू मैले यसरी बिटा बाँधेर हेर्नु त 65,000 60,000 भन्ने अहिले सानो पैसा हो।
त्यो बेलाको समयमा हो नि।
25-30 वर्ष अगाडि भन्नु न, म यहाँ आएकै 20 वर्ष भयो, 30 वर्ष अगाडि त्यस्तो गरेर मैले केटाहरूलाई पठाएको।
त्यसो गर्नुहुन्थ्यो है, मान्छेलाई सरसहयोग गर्ने, मान्छेलाई सरसहयोग गर्ने मान्छेलाई काहीँ न काहीँबाट उनीहरूले नदिए पनि, उनीहरूले बिर्से पनि माथि उपरवालालाई चाहिँ फेरि तपाईँको त्यसको बेनिफिट तपाईँलाई आइराखेको हुन्छ कता कताबाट।
तर बिर्सिँदैछ। अनि गयो त्यहाँबाट 3 महिनासम्म साहुले पैसा दिएको छैन भन्ने। अनि
तर त्यही दिदी, उनीहरूले बिर्से पनि, उनीहरूले त्यस्तो गरे पनि होइन, तपाईँ कसै न कसैले माथिबाट ब्लेसिङ चाहिँ पाइरहेको उठेन है,
कति पैसा मेरो कति पैसा डुब्यो नि, उठेन। मैले त्यसरी माया गरेर पठाएँ, उनीहरूले माया गरेन।
गरेन है। तर तपाईँलाई अहिले यताबाट भइरहेको छ नि त,
माया त मलाई केही पनि छैन पछि त,
छैन है,
पैसा भन्ने के हो र?
आउँछ जान्छ है
मलाई त मेरो शरीरमा रोग नलागोस् भगवान् भने यति मात्रै प्रार्थना गर्छु मैले, अरू म केही माग्दिनँ।
है। दिदीसँग 1 घन्टा
रोग नलागेपछि त सम्पत्ति नै त्यही हो के।
हो हो, स्वास्थ्य रहनु नै ठुलो कुरा हो, त्यही त।
अहिले तपाईँलाई रोग लाग्यो भने तपाईँ यहाँ अहिले बस्नु सक्नुहुन्छ?
हजुर, एकदमै त्यो बोल्न सकिँदैन, गफ गर्न सकिँदैन, हाँस्न सकिँदैन होइन।
सक्नुहुन्छ? ल भने त अहिले भर्खरै हिँड्नुपर्छ।
हो हो हो
ल कता हो, के हो, कहाँ गएर सन्चो हुन्छ, त्यही होइन 70।
हो हो
त्यही भएर मलाई त रोग नलागोस् यति हो म प्रार्थना गर्ने।
हो है। दिदीसँग 1 घन्टा भयो कुरा गरेको, खुसी लाग्यो, समय पनि दिनुभयो है।
हजुर
अब अहिलेसम्म यति 1 घन्टा कुरा गर्दाखेरि अब कुरा गर्नु त दिदीसँग दुःख सुखको कुरा अझै धेरै कति धेरै गर्नु मन छ। अब समयअनुसार सिजन 2 हो हाम्रो, 3 4 पछि अर्को साल अर्को साल गर्दै जाउँला होइन।
हजुर हुन्छ,
के छ अरू अब दिदीलाई मैले भन्न सुन्न सोध्न छुटाएको, दिदीलाई केही भन्न मन लागेको केही कुराहरू छ?
ठिकै छ। अब सोध्नुभयो भन्नु, मैले भन्ने कुरा नि भने होइन।
हजुर हजुर,
अब राम्रो नराम्रो दुःख सुख यही त हो संसारमा, त्यही हो।
मान्छेको जीवनमा जे छ त्यही हो, त्यही हो, त्यही हो। सबैभन्दा ठुलो कुरा इमान्दार भएर
म त जे छ त्यही भन्छु कि, मलाई त्यस्तो लुकाउनै मलाई आउँदैन।
हो हो, त्यो राम्रो कुरा हो, सबैभन्दा ठुलो कुरा होइन। एक दिन मरेर जानुपर्छ होइन, सबैले पोलिटिक्स गरेर राजनीति गरेर अर्कालाई डुबाएर अर्कालाई खसालेर नहुँदो नचाहिँदो खिसीटिउरी गरेर केही कामै छैन।
गरेर कामै छैन।
त्यसले गर्दाखेरि हुन्छ दिदी, समय दिनुभयो है, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर हस्
अब बिजनेस व्यापार अझै राम्रै गर्दै गर्नु होला, नयाँ रेस्टुरेन्ट पनि खोल्नु होला होइन।
हजुर
सिजन 3 मा फेरि अर्को साल फेरि भेट्नुपर्छ दिदी, भेट्दै गर्नु।
हजुर
अनि समयको लागि दिदीलाई धन्यवाद।
हुन्छ, म रेस्टुरेन्ट खोल्ने बेला हजुरलाई बोलाउँछु नि त ओपनिङमा।
Thank you, thank you. हस् हजुर, हामी आउँछौँ।
हस् हस्
हेलो अमेरिका टिम सबै सधैँ दिदीको लागि तयार छौँ। हुन्छ।
हस् हस्।
Hello America, hello America,